त्यहाँ त आफै ट्र्याक आफूले बनाएको ट्र्याक पहिले सोचेर बनाएको आफ्नो ओरिजिनल क्रिएसन ट्र्याक बजाइदिने हो नि।
डिजेलाई चाहिँ अब लाइक प्ले पज मात्रै हिसाबले हेरिरहेको छ क्या मान्छेले, तर त्यो होइन नि त, अब त्यहाँ धेरै कुरा गर्नुपर्छ नि त हामीले नि।
हो नि त, त्यही त त्यही त। हेर्दाखेरि टक्क कन्सोलमा बसेर टक्क हेडफोन चाहिँ पुरानो लाउँदैन, आधी मात्र लाउँछ, आधी
आदि चाहिँ होइन,
हजुर दाइ,
मात्र किन लगायो त्यो होइन।
जस्तै तिमीले बिट दिएर उसले गीत लेख्छ कि तिमीले उसको गीत बनाएर तिमीले बिट मिलाउँछ, कस्तो के हुन्छ यसमा चाहिँ?
ए त्यसमा चाहिँ यस्तो दाइ, त्यो माया जालैमाको चाहिँ
यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। स्वागत छ तपाईँहरूलाई।
हाम्रो कति हो एपिसोड?
thank you दाइ।
थाहा छैन दाइ, जे होस् 50+ एपिसोड हो हाम्रो,
हाम्रो चाहिँ 50+ एपिसोडमा स्वागत छ।
हाफ सेन्चुरी हानेको एपिसोड हो।
सधैँ चाहिँ गर न त, तिमी गर न त।
तिनचोटि हानिसक्यो, अब कसलाई बोल्नु मन लाग्छ।
ल भन भन भन,
सधैँ चाहिँ हामीसँग हुनुहुन्छ उत्सव सापकोटाज्यू,
खै के हो, कस्तो हातै मिलेन
अनि म पनि छु होइन, झोला पनि आइपुग्नु भएछ अरे।
ए हो होइन, यता काखमा राख्छु म त्यसलाई। बाबु किन ढिला तिमी सोध्छु म पहिला चाहिँ, कसले बोकेर हिँड्यो तिमीलाई भनेर। दाइ म त सुतिरहेको थिएँ, कसले बोक्यो कसले थाहा छैन, चाहिने नचाहिने सामान खोज्दै हेर्नु न भन्ने त्यस्तो टाइपको क्या।
झोलामा के हाल्दै हाल्दैमा आकाशमा।
के हाल्दै हाल्दै झोलामा।
र आज हामीसँग हुनुहुन्छ क्रिजेन ब्रो र मनिष ब्रो। प्लिज आफ्नो इन्ट्रोडक्सन उत्सव दालाई दिनुहोस्, को भनेर चिनाइदिनुहोस् उत्सव दालाई।
हाम्रो ऱ्यापर ब्रो, डिजे हेर्नु ब्रो
हजुर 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 दाइ, हो दाइ,
हो, केटाहरूको सँगै केही आइरहेछ
हो दाइ, हो अहिले
अब अपकमिङ छ दाइ,
हो।
हजुर
अब सँगै समाएपछि निकाल्नु पऱ्यो नि अब एउटा,
आउँछ दाइ, आउँछ, प्रोजेक्ट हुँदैछ
पक्का पक्का।
होइन?
दाइ।
उसको गीत आउँदैछ, उसको म्युजिक आउँदैछ होला त्यसो भए।
यस हो दाइ,
ए हो, कस्तो म्युजिक होइन, ट्र्याक मात्रै बिट हो, अनि त्यो बिटमा नाच्ने मान्छेहरू होइन र?
हजुर बिट, हजुर नाच्नै पऱ्यो नि दाइ, भाइब दिनै पऱ्यो अफकोर्स।
पऱ्यो पऱ्यो।
सही हो ब्रो यार, डिजे यार। पहिले बच्चादेखि डिजे बन्नु मन थियो तिमीलाई मनिष?
हजुर दाइ, बच्चादेखि थियो दाइ प्यासन, एउटा प्यासन दाइ म्युजिकमा दाइ मेन चाहिँ।
हो, त्यस्तो हुन्छ? अँ
अब कुन कता कुन चाहिँ म्युजिकमा जाने भन्ने कुरा त हो, एउटा म्युजिकको प्यासन भएर चाहिँ लाइक ब्रदरको अब ऱ्याप सिनमा जानुभयो,
अँ त्यो त तिमी त होइन, अब तिम्रो ऱ्यापतिर गयो तिमी,
दाइ, त्यस अहिले मैले त्यस गरिरहेको छु ऱ्याप प्लस अरू पपहरू पनि, आरएनबी
पप पनि
के तिमी
पनि।
पपहरू, ए ओके,
पहिले त ऱ्यापतिर आइसकेको थिएनौ त, धेरै 10 वर्ष अगाडि, 10 वर्ष अगाडि भिडियो त कहीँ ऱ्यापतिर आएको थिएन दाइ।
पप सब हो, आरएनबीहरू, ए ओके, हल्का हल्का टक्क लच्केर टाइपको गाउनेहरू टाइपको होइन?
आरएनबी यताउता सो त्यस्तै त्यस्तै।
लच्किने कम्मर पनि छ,
हो नि त। आरएनबी त हल्का लच्केर, केटाहरू पनि हल्का लच्केर टाइपको हो नि त होइन?
हजुर दाइ, अलिक भाइब गर्ने टाइपको दाइ, त्यस्तो त्यस्तो
ऱ्यापमा चाहिँ कसेर गाउने हो नि त होइन? होइन होइन, ऱ्यापको फिल त्यो हो नि त होइन?
हो दाइ, है स्मुथ टाइपको होइन।
आरएनबीको चाहिँ टक्क हल्का गीत सिद्धिने बित्तिकै टक्क आरएनबी फ्लेभर चाहिँ मलाई त्यस्तो लाग्छ क्या ब्रो। अब खै थाहा छैन मलाई चाहिँ, मैले चाहिँ त्यसरी हेर्छु होइन।
इमेजिन गर्नु त्यस्तो
ऱ्याप चाहिँ अलिकति टक्क अलिकति अब एङ्गर स्याङ्गर होइन, अलिकति
ऱ्याप चाहिँ अलिकति
खुकुरी हान्नु निस्किने बित्तिकै
भित्रबाट निकाले जस्तो दाइ होइन, हो नि।
भित्रबाट पोजै हुन्छ भने टक्क टाइपको हुन्छ नि त। अनि अब लभै गाए पनि मा हो नि त माया गर्छु टाइपको हो नि त ऱ्यापमा चाहिँ होइन, माया गाना भए पनि। आरएनबीमा चाहिँ होइन टक्क एकदम केटीहरूलाई पुरा प्ले बोय टाइपको होइन, अब त्यो फ्लेभर लाग्छ क्या आरएनबीको क्या है, त्यो के त्यो हार्ड हुँदैन क्या,
बिच्किँदै
हजुर
सफ्ट टाइपको लाग्छ क्या त्यो चाहिँ। त्यो चाहिँ दामी त्यो म्युजिकको चाहिँ टक्क रोमान्टिक टाइपको पनि हुन्छ, आरएनबी फ्लेभर नै मिठो, तर ऱ्याप पनि मजा छ नि।
प्लिज प्लिज, अलिक त्यस्तो मैले चाहिँ अलिक त मेलोडिक ऱ्याप गर्छु दाइ, त्यस्तो अलिक हार्डकोर खालको गर्दैन।
ए ओके, ए ओके,
अलि त्यसमा पनि अलि ऱ्यापमा पनि अब डिफ्रेन्ट डिफ्रेन्ट फर्म हुन्छ नि त, सो त्योमा चाहिँ मैले चाहिँ अलिकति मेलोडिक ऱ्यापहरू गर्छु है।
डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। अँ यार, अँ मेलोडिक ऱ्याप, ए नाइस ब्रदर
अरू त्यस्तो छ दाइ।
होइन।
कहाँबाट चाहिँ पुग्यो बिच मेरो त्यताबाट आरएनबीबाट ऱ्यापतिर चाहिँ कहिले पुग्यो?
ए मतलब यस्तो अब गर्नु चाहिँ गरेर हुन्थेँ, तर मैले डिफ्रेन्ट ट्राईहरू गरेँ, डिफ्रेन्ट म्युजिकहरू गरेँ त्यहाँ बिचमा। अब यो 10 इयर्सको त्यसमा चाहिँ डिफ्रेन्ट म्युजिकहरू गरेँ।
10 years
अब पप पनि अब आरएनबी भइहाल्यो, अनि ऱ्याप पनि अलिअलि जस गरिरहेको थिएँ, कन्टिन्यू भइरहेको थियो त्यसमा चाहिँ। अनि ब्यान्डहरूसँग पनि गरेँ अलिअलि, अनि त्यस सब मिक्स म्याच हो अहिले चाहिँ।
पप म्युजिक भनेर त मलाई माइकल ज्याक्सन मात्र थाहा छ यार ब्रो।
खसमा माइकल ज्याक्सन त दामी।
आरएनबी पछि अनि तिमी ऱ्यापतिर के चिजले, के चिज ब्रो, कसरी त्यो
त्यस यतिकै त गर्दै गर्दै जाँदा हो त्यो चाहिँ अब मलाई मतलब त्यो छैन, यतिकै गर्दै गर्दै जाँदा अब इन्फ्लुएन्सले अब हुन्छ नि, हुँदै हुँदै के के हुँदाखेरि मिक्स म्याच अहिले मतलब म्युजिक चाहिँ।
है? ओके,
सो तर जे छ ठिक छ, बवाल छ मेरो लागि चाहिँ।
राम्रो चलिरहेछ,
म्युजिक सिन चेन्ज भइरहेको छ नि होइन अब अहिले
हजुर
म्युजिक धेरै चेन्ज भइरहेको छ दाइ,
है,
बवाल बवाल चेन्ज भएछ दाइ।
ब्रान्च आउट पनि धेरै भइरहेछ नि, त्यो राम्रो हो नि होइन?
जनर्सहरू पनि नयाँहरू आइरहेको छ।
जनर्सहरू नयाँ नयाँ एडअप होइन,
हजुर हजुर,
हो, न्यू साउन्डहरू आइरहेछ दाइ होइन।
त्यो अँ न्यू साउन्डहरू हो नि त
हो, त्यही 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 हो दाइ।
न्यू फ्लेभर्सहरू आइरहेको छ।
त्यसो भइरहेछ त, दामी भइरहेछ अब म्युजिक चाहिँ नेपालको है
चेन्ज।
चेन्ज भइरहेछ, म्युजिक भिडियो बढी चेन्ज भइरहेछ त।
गरिरहेछ
केटाहरूको गीत यस्तो त्यो अस्ति हामी बिहेमा गएको बेला यति सुनियो कि होइन, रिपिटमा क्या जतिखेर बजाउने होइन।
भइरहेछ।
पछि घर आउँदाखेरि त हाम्रो युट्युबको रेकमेन्डेसन त हर्नी भइदिएर क्या पुरा, के के आउँछ आउँछ आयो। हामी त बिहेमा बिहान उठेदेखि सुन्ने क्या, त्यही वाइल्ड रमाइलो लाग्ने क्या। बेहुला घरमा होइन बजाइदिने क्या, साइकल पारिदिने क्या, काठमाडौँबाट आएको केटाहरू हो भन्ने।
अँ मैले एउटा बेको जन्तीकोले होइन बाजाले के बजाएर आयो भन न, त्यो हिन्दी गीत क्या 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 करूँ साला क्यारेक्टर ढिला है ल माथि ल जन्तीको क्या, अब जन्तीको बाजा पछि क्यारेक्टर ढिला टाइपको साइको हुन्छ नि ब्रो होइन, कस्तो क्या अब सेलेक्सन म्युजिक सेलेक्सन पनि त गर्नु पऱ्यो नि गाना त होइन।
पैसा लिएर आउँछ होइन।
तिर्मिनेमा क्या अँ भनेर पैसा लिएर ल क्यारेक्टर ढिला आयो पुरा दिइरहेको छ फेरि उनीहरू दुला पनि मक्खमा हो नि त। अब त्यो म्युजिक सिन चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट साउन्डहरू सुनिरहेको छ ब्रो अहिले चाहिँ।
यस अँ दाइ
अनि फेरि रमाइलो टाइपको कुराहरू पनि छ क्या त्यसमा, पहिला जस्तो एउटै चिज रेस्ट्रिक्टेड छैन, प्लस प्लेटफर्महरूले पनि हेल्प गराएको छ नि होइन है, त्यो
हो नि, प्लेटफर्महरूले अहिले अति गरेको छ अहिले चाहिँ अहिले आइरहेको छ दाइ प्लेटफर्महरू चाहिँ नेपालमा। जस अलि आर्टिस्टहरू चाहिँ अलिक फेमिलियर हुँदैछ त्यो कुराको चाहिँ, दामी हो भइरहेछ।
अँ दामी हो नि ब्रो, यता स्पोटिफाईमा हाल्यो भने त्यताबाट पनि दिइरहेछ होइन, यताबाट युट्युब सुट्युब पनि छ, पहिला जस्तो छैन नि।
बवाल
सर मेरो गीत रेकर्डिङ गरिदिनु पऱ्यो होइन,
अहिले त
पैसा बोकेर होइन,
पैसा बोकेर
धेरै एक्सेस छ नि त अहिले अब होइन।
को हो यो भाइ को हो भन्ने टाइपको हुँदैन नि त अहिले त।
अब दाइ घरमै बसेर रेकर्ड गर्छ आजकल सबले।
अहिले त आफ्नो राज्य आफै बनाउने हो नि त टक्क होइन
त्यो चाहिँ अब इजी छ, हरेक कुरा छ नि त युट्युबहरूमा सबै कुरा छ। अब रेकर्ड गर्नेदेखि लिएर अब मैले त्यसरी सिकेँ।
ट्युटोरियलै छ पुरा।
होइन। अँ त्यो तर त्यो
त्यस बेडरुममै बसेर गर्न सकिन्छ सबै कुरा, क्रिएटिभिटी त हो एउटा।
अँ है त्यो चाहिँ अँ मेन चाहिँ आफ्नो दिमागभित्रको त्यो स्पार्क हुनु पऱ्यो, त्यसपछि त्यो टुल्सहरूले त ट्याक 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 बसेर गर्नु पऱ्यो।
हो, त्यो एउटा सर्टेन पोइन्टमा चाहिँ मतलब सुरुमा स्टार्ट गर्दा चाहिँ त्यो ठिक हो, तर अब
एउटा पोइन्ट पछि चाहिँ बरु म्युजिक क्रिएसनतर्फ नै
प्रडक्सनमा पनि भ्याल्यु चाहिँ दिनु पर्ने हुन्छ त्यो।
हो त्यसो
क्वालिटी बढाउनेमा पनि जान्छ नि त नि प्रडक्सनतिर गएपछि त।
भइरहेछ, ठिक छ, दामी भइरहेछ सबै कुराहरू भइरहेछ, अलिअलि गरिरहेछ दाइ।
ठिक छ होइन। अँ पैसा लिएर कमाइरहेको छ भइरहेछ होइन, दामी हो, दामी हो नि ब्रो, युथको लागि त दामी हो नि ब्रो त्यो यार,
जस अब जे कुरा आफूलाई मनपर्छ त्यो कुराबाट पैसा कमाइरहेछौँ, अब त्यही कुरा हो फर्स्टमा अब।
हो नि ब्रो। ल नेपालमा हो न, नेपालमा जहिले पकेट मनीमा युथ चल्नुपर्छ भन्ने छैन नि ब्रो, आफ्नै कमाएर दौडिँदा कति मजा आउँछ नि त
हो
मजा आउँछ नि त।
होइन।
हो, एकदम एकदम दाइ।
किन त्यो पकेट मनीमै अड्किनु पऱ्यो, त्यो साइकल ब्रेक गर्नु पऱ्यो नि त।
राइट राइट हो।
20 रुपियाँमा
20 रुपियाँमा
के गर्नु 20 रुपियाँले?
चटपटै 60 रुपियाँ भइसक्यो भने
हाफ प्लेटको 60 रे, फुल प्लेटको 100 रे साला फटा क्या।
अनि ब्रो चटपटै ल भन न, बेसी चटपट खुवारै योपालि त भन्ने टाइपको त्यो पनि पोसिबल छैन भने 100 रुपियाँ क्या चटपट टफ छ नि ब्रो।
हो त, एकदम एकदम।
होइन भन न, युथलाई युथ पकेट मनीमा भन्दा नि आफ्नै केही प्लेटफर्महरू छ होइन, त्यो चाहिँ दामी हो क्या त्यो यो एज।
दाइ हो, त्यो चाहिँ अहिले पहिला चाहिँ त्यही दाइ, अब अहिले चाहिँ धेरै बाटोहरू खुलेछ मेन चाहिँ अब त्यो पनि छ, प्लस अझै एक्स्ट्राहरू एड भएको छ, त्यो दामी कुरा सबैजनालाई।
अँ अनि सबैजना मान्छे अब टक्क अब दुर्गेश थापा जस्तो स्टेजमा गएर आ दिनु सक्दैन नि त ब्रो होइन, कोही कोही भित्र बसेर क्रिएसन गर्ने पनि हुन्छ नि होइन।
कहाँबाट दुर्गा छ? ऊ पनि भित्रै बसेर क्रिएसन गर्छ होला नि सुरुमा।
होइन अब त्यो हुन्छ नि कसैलाई धेरै बाहिर आ धेरै मन नपर्ने हुन्छ नि त। अस्ति हाम्रो साइको ब्रोलाई अब हुन्छ नि उसलाई अब त्यो बाहिर धेरै मन नपर्ने नि त उसलाई त होइन, कहीँ नजाने उसी म घरमै बसेर बरु
ए कहीँ नजाने होइन, कोठाबाट ननिस्किने मान्छे।
अलिक आफ्नै स्पेसमा बस्ने।
गर्छु, बाहिर जान्न म भन्ने टाइपको क्या।
म कुर्दिन्छु होइन,
बाहिर लिएर आउँछस् मलाई भन्दैमा।
अब बाहिर ल्याउँछ पिटपाट पारिदिने क्या इभेन्ट म्यानेजरलाई क्या अब ल
हो।
होइन। अब त्यस्तो हुनसक्छ नि उसलाई त्यस्तो त्यति त्यो ल्याउँछ मन पर्दैन क्या बाहिर आउनुलाई। तर त्यो मान्छेलाई पनि त्यो क्रिएसन गर्ने चाहिँ दिन्छ नि त ब्रदर, भित्र बसेर क्या।
हो
म आफ्नो भित्रको आनन्दकोमा होइन, बाहिर
कोठीमा बसेर।
हो हो,
स्टुडियो जान्न मलाई डिलै गर्नु छैन, स्पोन्सरहरूसँग ए मलाई कुरै नगर भन्ने टाइपको हुन्छ नि मान्छेहरू ब्रो।
हुन्छ हुन्छ दाइ, हो हो, हुन्छ हुन्छ, हो दाइ।
सबैजना सुट सुट लाएर मार्ने कपाल यस्तो यस्तो त्यस्तो हुँदैन नि ब्रो सबैजना।
हुँदैन।
याद छ नेपाल सिङ्गरहरूको यस्तो कपाल भुक्क फुला टाइपको हुन्छ नि थाहा छ।
ओ
यता चाहिँ पुरै खुलाएको है दाइ फेरि।
यता चाहिँ पुरै खुलाएको, यता चाहिँ भुक्क फुला टाइपको क्या। अनि फोटोसोटो पनि टाउको बाङ्गेको मात्रै हुन्छ होइन, सिधै हुँदैन नि त्यो, हुन्छ नि लाइक टिपिकल क्या अब हुन्छ नि। अनि अब त्योबाट ब्रेक गर्नु पऱ्यो केटाहरूले होइन, त्यो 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 लाग्छ मलाई
हो दाइ।
अनि डिजेको चाहिँ कता पुग्दैछ? सिङ्गिङको त हामी सोच्छौँ, डिजे त फर्स्ट टाइम भेटेको छौँ हामीले, के हुन्छ यसमा त, के हुँदैछ?
डिजेको सिन पनि दाइ धेरै चेन्ज भएको छ अब 5-10 इयर्समा भनौँ न।
है।
अहिले अब क्लबिङ सिन वाइल्डै बढिरहेको छ। पहिला क्लबै थिएन ठमेलतिर होइन, अहिले त क्लबिङ
अँ
बेबिलोन।
सिन पार्टी पिपलहरू बबालै छ अहिले।
है, कस्तो मान्छेहरू जान्छ यार ब्रो पार्टी? म त जानु छोडिसकेँ हो
सबैजना आउँछन् दाइ, तपाईँ मात्र आउनु हुँदैन क्या।
ए आम्मा, डिजेको जागिर खानु खोज्नुहुन्छ तपाईँ?
होइन क्या। मैले भन्नु म त म क्लबिङ नगएको धेरै भइसक्यो,
हजुर हजुर,
लास्ट टाइम कहिले थियो भन्नु त?
भयो होला 2 वर्ष जति, 2 वर्ष त धेरै ढिला त होइन, तै पनि अब
खासै धेरै त होइन दाइ।
खास धेरै त होइन, 2 वर्ष जति भयो होला भनौँ न।
क्लबै जानुभएको छ नि दाइ?
त्यो सबै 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 टाइपको मान्छेहरू आइरहेको हुन्छ दाइ। अब आफूलाई कता कता जान मन लाग्छ होइन।
अँ
म चाहिँ अब सुगरसँग एसोसिएट छु होइन दाइ।
ए ओके,
ए
मेनली चाहिँ अब हिपहप जोन नै हो मेरो चाहिँ।
ए ओके,
अनि अब हिपहप सुन्नेहरू म्युजिक त्यही सुन्न जसलाई मनपर्छ त्यतै आउँछन्।
मन पराउँछ नि त।
अब अलि इडिएम सुन्न मन छ एलोडतिर जान्छ होइन, अलिकति हाई एनर्जी
त्यो हाई एनर्जी पार्ने मान्छेहरू इडिएम
इडिएम सुन्नु म एलओडी
टपा टपा टप टपा टप।
टपाटप होइन, इडिएमको अब इडिएमको त्यो बिट रेज हान्दा नि नाचे यसरी हो नि त होइन।
एलओडी गएपछि त फेरि
टपाटप
इडिएमतिर।
इडिएममा टपाटप।
जो सबैको आफ्नो जनर चाहिँ एउटा चाहिँ चुज गरेको छ दाइ।
टमाटर।
डिजे भएपछि एउटा त्यही चाहिँ गर्नुपर्छ
तिमी चाहिँ हिपहप बिट सिट यताउति।
हिपहप दाइ, हिपहप सिधै
सो अहिले निकालेको बिट पनि टक्क कस्तो ट्र्याक होइन?
अब हिपहपै हो दाइ, हिपहपै निकाल्ने।
अनि
हिपहप अलिकति इलेक्ट्रोनिकतिर पनि गइन्छ दाइ हामी चाहिँ अब, किनभने अब डिजे भएपछि इलेक्ट्रोनिकै हो म्युजिकै होइन। अनि हिपहप चाहिँ मेनली नै हो भनौँ न जनर चाहिँ।
तिमी क्लबसम्म बजाउने
हजुर, सुगर लाग्छ दाइ। हजुर, बेमा त बजाउँछ, बेमा हिपहप सुन्छ भने बजाउँछु दाइ।
सुगरमा बेसैमा पनि बजाउँछौ? भन नि त खोइ अब होइन ल हिपहप एकदम मन पराउने दुला रहेछ मेरोमा त
हो
यहाँ दाइ त्यसो भए त
हिपहपै चाहिन्छ भन्यो भने त खतरा
हो।
I can of course दाइ।
होइन। ऊ त साडी बिग्रिरहेको छ हिपहपमा नाच्दा टेन्सन छैन।
अब म त ढले ढले आए बजा भन्यो भने चाहिँ सकिँदैन दाइ फेरि।
बिहेमा त्यही चल्छ फेरि, गाह्रो छ नि फेरि।
सब तिमी बेमा लास्टमा यसो सुरुमा चाहिँ हिपहपमा नाच्छ मान्छे होइन,
लास्टमा अलिकति अब अलिक गएपछि
लास्ट त ढले ढले,
टुच्चो हानेपछि अब यसो ढल्ने बेला हुन्छ।
ढले ढले चाहिन्छ फेरि।
त्यो ढले ढले चाहियो भने बिहेमा पनि आजकल उठ्यो बस्यो पनि बस्दो रहेछ, साइकल हुँदो रहेछ यार। सुट लगाएर कता उठ्यो
अनि तिमीले सक्दैन भन्यो भने मेरो मोबाइलबाट बजाउनु न।
आउँछ नि त त्यस्तो रिक्वेस्टहरू, युट्युबबाट बजाइदिए भन्छ। अब हामी त युट्युबबाट बजाउनु बस्यो होइन नि होइन।
त्यही त रे भाइ, त्यो त है, त्यो त आफै ट्र्याक आफै बनाएको ट्र्याक पहिले सोचेर बनाएको आफ्नो ओरिजिनल क्रिएसन ट्र्याक बजाइदिने हो नि।
त डिजेलाई चाहिँ अब लाइक प्ले पज मात्रै हिसाबले हेरिरहेको छ क्या मान्छेले, त्यो होइन नि त। अब त्यहाँ धेरै कुरा गर्नुपर्छ नि त, हामीले पनि होमवर्क गर्नु पऱ्यो, सबै कुरा गर्नुपर्छ, हाम्रो क्वालिटी फरक परेर हुन्छ।
हो नि त, त्यही त त्यही त त्यही त। अब डिजे हेर्दाखेरि टक्क कन्सोलमा बसेर टक्क हेडफोन चाहिँ पुरानो लाउँदैन, आधी मात्रै लाउँछ,
आदि चाहिँ
हजुर दाइ।
आधी मात्रै किन लगायो त्यो होइन टक्क।
सोधिहाल्नु न त किन हो, दुईतिर छ त
त्यही भने ब्रो त्यो आधी मात्रै लाउने किन ब्रो? के अगाडिको मोनिटर पनि तिमीलाई मोनिटर पनि हो?
ए हेडफोनको दाइ, हेडफोनको दाइ अब यस्तो हो, अब नेक्स्ट ट्र्याकको लागि चाहिँ हामीले प्रिपेयर गर्ने हो क्या, त्यसै आफूले सुनेर।
ए ओके, ए ओके भनेपछि यो
हजुर, अब आफूले सुन्नु पऱ्यो नि त, पहिला पहिला फाल्नु अगाडि त आफूले सुन्नु पऱ्यो नि त
होइन, एकतिर चाहिँ सुन्यो त एकतिर चाहिँ
एउटा कानले यता बजेर म्युजिक सुनिरहेछ
होइन। एकतिर त हाम्रो मोनिटर चलिरहेको हुन्छ नि त, मोनिटर अब जे बजिरहेको छ त्योसँग मिक्सको लागि हामीले हेर्ने हो क्या।
ए ए ए भित्र छुट्टै बज्छ, ए त्यस्तो रहेछ नि त नि,
हजुर हजुर, भित्र चाहिँ हामीले आफूले छुट्टै प्ले गर्ने हो,
मलाई पनि थाहा थिएन दाइ।
हो साइको साइको जस्तो भयो त।
साइको हुँदो रहेछ नि त नि।
किनभने हामीले त लाउड फाल्नु पऱ्यो, अब बाहिर फाल्नु पऱ्यो, अरूले के सुनिरहेको हुन्छ थाहा हुँदैन नि त।
उता नाचिरहेछ मान्छे, तिमी
सही सही सही।
हजुर हजुर, नेक्स्ट ट्र्याकमा
यता नेक्स्ट ट्र्याकको लागि रेडी भइसक्यो अब त्यहाँ।
त्यही यहाँ चाहिँ हिपहप
रेडी हो,
त्यही बिपिएममा जानु पऱ्यो, अर्को ट्र्याक
हान्दैछ, कानमा चाहिँ म त
बिपिएममा जानु पऱ्यो,
सिक्नु पऱ्यो।
ढले ढले बजिरहेछ।
टेम्पो जानु पऱ्यो, भाइब जानु पऱ्यो होइन।
सही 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 हो।
नेक्स्ट ट्र्याक के भयो त्यो चाहिँ थाहा थिएन र हाम्रो त्यही त के रहेछ भनेर।
त्यही त त्यही त त्यही त त्यसो भयो त है।
त्यो साउन्ड छेक्नुलाई चाहिँ होइन दाइ, त्यो सोको लागि चाहिँ होइन।
ए ओके, म त टक्क कुल देखिन्छ भनेर टक्क आधी आधी म पनि पहिला पहिला त्यस्तो ट्राई गर्ने, गीतै नसुन्ने क्या म। अब स्टेरियो साउन्डमा त यता र यता बोलिदिन्छ नि त कहिलेकाहीँ, के भन्यो भने यतापट्टि तर दामी हो यार डिजे कुल चाहिँ कुल हुने डिजे है।
हजुर दाइ, देख्दा चाहिँ कुलै छ दाइ, अब प्रेसर त भइहाल्छ
क्रिएसन त भइहाल्छ ब्रो, म्युजिक क्रिएसन गर्नु पऱ्यो, त्यो त अब काम भयो नि तिमीलाई त।
एकदम दाइ। एक्ज्याक्टली,
हामीले बाहिरबाट हेर्दा डिजे ब्रो मनिष टाइपको के छ तिम्रो नाम?
मेरो मनिषै छ दाइ।
डिजे मनिषै हो?
हजुर, अलिकति स्पेल चाहिँ मैले अर्कै टाइपले गर्छु, एमए हुनुपर्ने ठाउँमा मैले एमएक्स राखेको छु।
कसरी? ए ओके
अनि स्टेज नेम र नेम एउटै सधैँ सेमै छ
ओके, MX, DJ MX,
होइन।
DJ Manish.
DJ Manish, Manish.
आक्स त कसरी प्रोनाउन्स गर्नु मिल्यो त, त्यही भएर डिजे गाह्रो नाम राखिदिएको कि।
त्यही त गाह्रो नि ब्रो, गाह्रो नाम क्या, मान्छे चुर हेर्नै जानु पऱ्यो भने क्या, पुरा मनिष उता पनि दामी दामी हो। कन्सोलमा त्यो कन्सोल माथि बसेर हेर्दाखेरि तल मान्छेहरू नाचिरहँदा जस्तो तिमीलाई पनि अब दिँदाखेरि त तल नाचिरहँदा मजा आउँछ होला नि माथि है
मजा आउँछ दाइ,
मजा आउँछ दाइ, मजा आउँछ।
भाइमा है
अँ हो,
भाइब क्रिएट गर्न सक्यो भने मजा आउँछ दाइ। अब डिजाइनमा पनि मेन गाह्रो कुरा भनेको भाइबै क्रिएट गर्नु हो कि जसले नि अब
मलाई त मजा आउँछ दाइ यार, बवाल मजा आउँछ साँच्ची हो।
है त्यो तल मान्छे पुरा दिइरहेको छ, तिमी झन् गाइरहेको हुन्छ टक्क है
क्रेजी। त्यो स्टेजभित्र छिर्यो भने त छुट्टै वर्ष मान्छे हुन्छ क्या दाइ।
मान्छे नै हामी नै छुट्टै भइदिन्छ क्या त्यहाँ गएपछि।
अनि कस्तो हुन्छ
अब लो भइरहेको छ भने त्यहाँ चढेपछि अब
है। अब सिधै त्यो नउत्रिन्जेलसम्म त्यो हाई एनर्जी अब टुरहरू हानिरहेको छ तिमीले, के छ?
त्यो एनर्जी। हजुर दाइ, अब मतलब रिसेन्टली अब त्यही काठमाडौँ र पोखरामा भयो के अरे होइन दाइ।
ए ओके,
हाम्रो रिसेन्टली
सो अब जस अब नेपाल टुरको चाहिँ अब प्लान हुँदैछ।
सही हो सही हो।
सो यस दाइ, यस।
केटाहरू क्रेजी भएर आइदिन्छ है
आउँदैछ।
हजुर दाइ।
होइन, केटाहरू क्रेजी भएर आइदिन्छ नि। अब पुरा ऱ्याप पुरा हिपहपै भएर हिँडिदिन्छ नि त।
अँ
अब तिम्रो तालै त्यस्तो हुन्छ नि त, ऱ्याप हिपहप टाइपकै हुन्छ नि त केटाहरू यहाँ टाइपको। अब त्यो
दाइ त्यो जस्ट तर अब म के भनौँ दाइ, त्यो जस्ट लुक्स मात्र हो त्यो, मतलब तर हामी चाहिँ जस्ट ठिक छ।
हामी हिपहपै हो।
हिपहप हो होइन, हिपहप कल्चर भन्छ नि, त्यही भएर हिपहप कल्चर भन्छ नि होइन।
अँ अँ अब कल्चर, अब कल्चरमा यस्तो गर्नै पर्छ भन्ने पनि छैन त होइन, तर अब मन लागेको कुरा हो जस्ट।
कहीँ कहीँ वर्ल्ड सुनिहाल्छ नि।
एउटा कल्चर फलोअप मात्रै हो दाइ अब,
मन लाग्यो कति के के चिज लिने भन्ने कुरा हो। अब कोही मान्छे नर्मल भयो भने फुल त्यो अब लिरिकल यताउति गइरहेको हुनसक्छ होला होइन, उसलाई पोइटिक मन पर्न सक्छ होइन।
यस, हो हो हो
दामी लिरिकल छ यार यो त, म्युजिक त ठिकै छ ल, बिट सिट लिरिकल चाहिँ बा छोयो भने कोही त्यो टाइपको होला। कसैलाई चाहिँ बिटै
हो
कोही बिट मेन भयो।
चाहियो मलाई हुन्छ नि, बिट नाच्ने टाइपको केटाहरू होला कोही होइन, कोहीहरू बिटै चाहियो मलाई के कसैको लागि चाहिँ त्यो लिरिक पनि एउटा बिटको एउटा नै चिज जस्तो क्या, म्युजिकै बजिरहेको जस्तो, मतलबै छैन के बोलिरहेको छ होइन, म्युजिकै हुन्छ नि ब्रो, हुन्छ त्यसो हुन्छ नि होइन।
हो, राइट राइट, हो दाइ। हो हो, मेरो चाहिँ त्यस्तो चाहिँ अब मतलब त्यस वाइब चाहिँ हुनु पऱ्यो त होइन। त्यसमा अब लिरिक्स अब त्योमा अब मतलब एक पान नै नभए पनि चारवटा लिरिक्स भयो भने आठवटा भयो भने होइन, तर त्यो वाइब चाहिँ होस्, त्यो आठवटा लिरिक्स चाहिँ क्या।
लिरिक्स पनि बोल्दाखेरिको साउन्डै त हो नि, म्युजिकमा जोडिने त हो नि त, एउटा इन्स्ट्रुमेन्टै त जस्तो भयो नि त,
तर मेलोडीमा गाइदिन्थ्यो हो होइन।
गाइदिने त हो नि होइन। अनि त्यही चिजलाई म्युजिकमा अब के के हो फर्मुला, अब त्यो हाल्नु पर्ने, अब केटाहरूलाई थाहा छ त्यो।
यस यस, जस अडियन्सलाई अब जस कनेक्टेड बनाइराख्नु पऱ्यो अब गीतबाट।
इन्टरटेन भइराख्नु पर्यो, मेन कुरा भनेको त्यही हो।
यस, त्यही गोल चाहिँ त्यही हो त म्युजिकको अहिलेलाई चाहिँ होइन।
त्यही त,
ठिक छ दाइ, भइरहेछ।
तर म्युजिकको त्यही त, म्युजिक क्रिएट गरेर अनि त्यसपछि अब अडियन्सलाई मन पऱ्यो भने अडियन्सले पनि त्यसमा भाइब गर्ने भनेपछि अडियन्सको दिमाग पनि त्यसरी नै म्युजिकको लागि वायर्ड भएर रहेछ नि त ब्रो
सो त्यही दाइ हो नि, म्युजिकको ल्याङ्ग्वेज पनि छैन त होइन।
होइन।
अब त्यही अब कुन बेला क्लिक हुने हो होइन त, अब पुग्न सक्छ नि त, अब जे पनि अब ग्लोबल लेभलमा पनि पुग्न सक्छ नि त। सो मेलोडी हो होइन, त्यो स्टिक एउटा दिमागमा स्टिक हुने मेलोडी भएपछि
त्यही त ब्रो नि, मेलोडी हो नि, त्यही त मेन त। जहाँ जुन नेसन जुन जस्तो जता पनि सुन्छ क्या होइन।
एक्ज्याक्टली,
सो त्यही
रसियाको जाडोमा पनि भोड्का खाइरहेले पनि सुनिदिनु सक्छ होइन ब्रो, उता करिबियनमा हाफ प्यान्ट लगाएर कोकोनट खाइरहेर पनि सुनिदिनु सक्छ ब्रो, नेभर नो ब्रदर होइन।
हो दाइ, हो हो, त्यही मेन चाहिँ त्यही त्यस अब मेलोडीले अब जस मान्छेलाई कनेक्ट भएपछि हुनसक्छ, जस ग्लोबल जान सक्छ म्युजिकहरू।
मैले अस्ति एउटा भिडियो हेरेको थिएँ ब्रो, कस्तो भनौँ न, भाइब्रेसनको कुरा क्या, जस्तो तिम्रो स्पर्मले एगलाई फर्टिलाइज गर्छ नि होइन,
मेन भाइब्रेसन त्यही हो
भाइब्रेसनमा कसरी आएको
म भन्छु क्या,
नि, लाइफ साइकलको भाइब्रेसन हो नि त्यो त।
अनि त्यो गर्दाखेरि चाहिँ साइन्टिस्टहरूले चाहिँ होइन त्यो के पत्ता लगायो भन्दाखेरि त्यो चाहिँ त्यो भाइब्रेसन हुँदो रहेछ क्या त्यहाँ हुन्छ नि, त्यो केमिकल रियाक्सन उयोहरू गर्नलाई सो भाइब्रेसन हुन्छ। सो तिम्रो क्रिएसन नै भाइब्रेसनबाट स्टार्ट हुन्छ अरे क्या होइन।
ए यस यस, हो हो
कति क्रिएसन त भाइब्रेटरबाट स्टार्ट होला होइन, तर क्रिएसन नै म चाहिँ भाइब्रेसनबाट हुन्छ, साउन्ड पनि युनिभर्स चल्ने नै भाइब्रेसन भन्छ नि तिम्रो त्यो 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 हिसाबमा चाहिँ म्युजिकले चाहिँ मान्छेलाई छुने तरिका हुन्छ नि, त्यो चाहिँ खतरा छ नि त bro.
एकदम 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 त्यो चाहिँ हो दाइ। त्यो right Vibration hit गर्नु पऱ्यो।
right vibration hit गर्ने क्या त्यो, अनि ब्रेन पनि त्यसरी नै वायर्ड हुने होइन।
राइट हो
त्यो भाइब्रेसन छुने बित्तिकै मान्छे म्युजिकले
मान्छेले युनाइट पनि गर्छ म्युजिकले धेरै सबैलाई।
हो हो दाइ।
अचम्म चिज स्पोर्ट्स म्युजिक, अझ स्पोर्ट्स कम्पिटेटिभ हो होइन, झगडा पनि धेरै पर्छ होइन।
स्कुलमा झगडा पनि धेरै पर्छ नि, म्युजिकमै पर्दो रहेछ त आजकल त है।
हजुर,
स्पोर्ट्स त अब स्पोर्ट्समा चाहिँ जस्तो दुईवटा टिम छ भने अब इन्डिया पाकिस्तानकै मलाई चाहिँ क्रिकेट म्याच भयो भने साथी साथी बिच हानाहान पर्न बेल छैन क्या।
वार पर्छ नि।
तर कोही के हुन्छ जसले चाहिँ बेटिङ गर्छ, बेटिङ गर्नेहरूले चाहिँ अब इन्डियन भयो गर्छ नि, बेटिङ चाहिँ हुन्छ नि ब्रो क्रिकेटमा होइन, त्यो थाहा भएको कुरा हो नि ब्रो।
गर्छ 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 दाइ।
अनि अब त्यसमा चाहिँ अब इन्डियन भयो भने इन्डियनले पनि पाकिस्तानको सपोर्टमा हानिदिनु सक्छ क्या बेटिङ चाहिँ क्या।
पैसाको लागि त जसले
दिल
पैसाको लागि
पनि
पे पत्थर रखे पकेटमा पैसा रखे टाइपको होइन, हो नि त ब्रो, त्यो गर्छ क्या।
हो हो
सो स्पोर्ट्समा चाहिँ त्यस्तो त्योवाला खालको राइभलरी हुनसक्छ होइन, तर म्युजिकमा चाहिँ म्युजिकलाई चाहिँ मोर तरिकाले युनाइट गर्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ मेरो विचारमा,
म्युजिकमा चाहिँ हो हो दाइ, हो त्यसै हो नै हो
मलाई लागेको।
मलाई लागेको मेरो दुई शब्द होइन हो नि त होइन।
हो दाइ, नै हो,
म्युजिकले चाहिँ क्या
एकदम दाइ, ट्रु
ट्रु ट्रु दाइ, हो
अघि भर्खर कुरा त्यो करेबियनदेखि लिएर उताको रसियासम्म छोइदिन्छ नि त म्युजिकले, मेलोडी राइट हिट हाल्यो भने
दाइ।
हो
त्यो ल्याङ्ग्वेजमा फरकै पऱ्यो भने ल्याङ्ग्वेज त एउटा म्युजिक मात्रै भइदिन्छ नि
ल्याङ्ग्वेज कास्ट सास्ट केही फरक परेन नि।
हो दाइ।
होइन।
बब मार्लीकै सिन छ नि त एउटा त्यस्तो होइन, युनाइटै गरेको छ म्युजिकले, क्रेजी छ हो दाइ।
अँ त्यही त है, त्यो मान्छे न आइकोनिक मान्छेमा त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ खोइ के के भएर एकदम मिस्टेरियस डेथ हुने क्या।
अँ अँ दाइ हो।
रिभोल्युसन ल्याउँछ भनेर।
ब्रुसले कसरी मऱ्यो भने जस्तै कुरा हो
तर के अरे त्यो खुट्टामा के भएर हो क्या होइन, बब मार्लीको डेथ भएको त है कि क्यान्सर कि समथिङ के के भएको,
होइन। त्यस्तो के हो क्या खास लास्ट लास्टमा मर्दाखेरि चाहिँ बेड रिटर्न टाइपकै हो क्या, हो गोली सोली हानिदियो टाइपको एसासिनेसन।
ए हो र, मारिदिएको होइन
मारिदिएको कि होइन त, त्यो मतलब बिरामी भएरै मरेको हो जस्तो लाग्यो मलाई।
त्यो टुपाकलाई कसले हाने गोली हाने भने जस्तो कुरो हो, कसले कसले
अँ टुपाकलाई त सुटआउट, टुपाकलाई त सुटआउटै हो।
त्यो चाहिँ डिफ्रेन्ट भइहाल्यो। तर बब मार्ली त यस्तो कि दाइ
सुटाउन अस्ति भर्खर समाते जस्तो लाग्छ मलाई टुपाक है, अस्ति भर्खरको
हो अस्ति भर्खर, हो
मान्छे।
मान्छे
त्यो एउटाले भनिदियो नि त नि इन्टरभ्यूमा, यस्तो यस्तो थियो बडीगार्डले, त्यसपछि छिर्यो
अस्ति भर्खर चाहिँ पप स्मोकको हो क्या अरे समाएको होइन?
हो पप्सको
हो,
गोली हान्नु भइरहन्छ है। अब यसो नि त सजिलो नि त, बन्दुक किन्नु पनि सजिलो होइन, किनेपछि ट्राई गर्नु त मन लाग्छ, कसलाई हान्नु भने यही माटोमा हानिदिउँ।
युएसमा। किनेपछि के भन्थ्यो, गोली हान्ने त होइन, कसलाई ट्राई गर्ने भन्ने।
फेरि कुरा रिजन पनि चाहिँदैन क्या दाइ, ठोकिदिइहाल्ने हो।
अँ ऱ्यापरहरूले गोली हान्ने नि यस्तो टाइपको क्या, यस्तो नि क्या, वाइटहरूले जसरी हान्छ होइन यस्तो टाइपको, निगसहरूले चाहिँ यस्तो
दाइ
होइन।
हामीलाई छुट्छ, हामीलाई छुट्छ,
नेपालमा निगा भन्ने के
कसले सुन्छ?
होइन, नाम पनि होला कसरी निगा भण्डारी, निगा भण्डारी भन्ने होइन।
सुन्नु गर्नु त यार, भण्डारीहरूले के हाल्दैन फेरि
ल के भन्नु, निगा पुडा छैन।
सब भनिदिने हो,
अब अरू जातको त भन्नै मिल्दैन,
डर छ।
डर छ ब्रो, गाह्रो छ ब्रो अहिले त नेपालमा बोल्नलाई।
यो ऱ्यापमा चाहिँ छैन गाह्रो, यस्तो गाह्रो छैन के हो,
ऱ्यापमा छैन ब्रो, ऱ्यापमा सेन्स ऊ छ कि छैन ब्रो?
छैन ऱ्यापमा अलि
छैन दाइ,
अहिलेसम्म पुगेको छैन।
अब म्युजिकमा त होइन, ट्र्याक स्याकमा त अब त्यो ओहो यो त यो धेरै बेस बजाएर मेरो मुटु धड्क्यो यसलाई केस हाल्दै भन्न त मिल्दैन होइन। अमेरिका भए मिल्छ। अब मैले सुनेको थिएँ एकचोटि हो साउन्ड प्रब्लम, एरोस्मिथको कन्सर्ट गरेर एरोस्मिथलाई कन्सर्टमा हान्दै क्या, अब केस हाल्दा मेरो कान नै टुँ भयो अरे कन्सर्ट गएर होइन।
साउन्ड प्रब्लम हो भनेर।
अब त्यस्तो हुन्छ अमेरिकामा, बिट सिटको त खासै त्यस्तो ऱ्यापमा त अब कहिले के भन्नु मन लाग्छ नि।
त्यही त, यहाँ त छैन गाह्रो।
त्यो दाइ ऱ्यापमा त्यस्तो चाहिँ अब फ्रिडम अफ स्पिच हो जस होइन, अब भन्न पायो के अरे होइन,
एक्ज्याक्टली।
अँ
त्यही त्यही छ। अब एक्सट्रिम लेभलमा पनि अब सोचेरै गर्नुपर्छ त्यो कुराहरू। अब त्यसको लागि अब कसैले भन्छ भने त्यसको लागि अब एक्सनको अब रियाक्सन पनि हुन्छ त होइन, त्यसको लागि प्रिपेयर चाहिँ हुनु पऱ्यो भन्ने कुरा मात्र हो मेरो चाहिँ।
है ऱ्यापमा हुन्छ। अँ ओके अँ
म चाहिँ गर्दिनँ त्यस्तो के होइन, म त आफू म त गुड म्युजिकतिर लागिरहेको छु, म त गुड म्युजिक फाल्नु त्यति हो दाइ।
अँ सही हो सही हो ब्रो, सही हो सही हो
ऱ्यापमा अलिकति फ्रिडम चाहिँ छ जस अलिकति, नत्र त सोच्नै पऱ्यो भने त अब
होइन। ऱ्यापमा अलिकति फ्रिडम छ है,
धेरै दिन छैन केटा हो,
त्यो पनि धेरै दिन छैन है केटा हो
धेरै दिन छैन केटा हो, गाह्रो छ ऱ्यापमा पनि।
तर ठिक छ त होइन, पाउँछ अब जस अब मन लागेको कुरा त हो त होइन, त्यो अब भन्ने अरूले सायद मतलब पाउँछ मजाले त्यो फक it
होइन। पाउँछ पाउँछ लास्टमा पाउँछ होइन होइन।
आफै मुख झारिदिने हो क्या बसेर पाउँछ भनेर।
हो दाइ।
अनि मुखसारी मात्रै होइन, कति कुराहरू कोट्याउनु नमिल्ने कुराहरू पनि शब्दले कोट्याउँछ नि त। ऱ्यापमा त फेरि अब लेख्दाखेरि कोट्याउने नै हो, घाउ कोट्याउनु त हो नि फेरि होइन त।
पेन्सिल कोट्याउने
अब यसो भन्दा मायाकै कुरा गऱ्यो भने त्यो मायाको कुरामा रमाइलो कुरा गर्दा त मान्छेलाई भन्छ मायामा बिछोडको कुरा सुन्छ क्या मान्छेले धेरै क्या, हो कि ल भन होइन। मायामा गरेका पिरतीका रमाइला पलहरू भन्दा पनि माया मान्छेले साइको म त हात काटिदिन्छु भन्ने टाइपको मान्छे मनपर्छ क्या। अब के भन्छ त यसले होइन टाइपको होइन, काट्छ काट्दैन भन्ने टाइपको मान्छे
काट्छ कि काट्दैन?
अब के काट्छ यसले?
त्यो मान्छेले सेन्टिमेन्टल अब के काट्छ यसले होइन, अब के काट्छ यसले, मान्छे सेन्टिमेन्टल हेर्छ नि त धेरै।
ऱ्याप पनि पार्ट 1 पार्ट 2 बनाएर हाल्ने
अँ पुरा लास्टमा यस्तो गरेर सिधाइदिने क्या,
गीतै बल्ल बल्ल शब्दै बन्द के।
गीत क्या लास्टमा भिडियो चाहिँ क्या, भिडियो चाहिँ डट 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 मात्रै हालिदिने क्या।
यो पानी
To be continued.
To be continued man.
क्रमशः क्रमशः भन्दै
त्यही हो ब्रदर। अनि लाइक केटाहरू बच्चा हुँदा कस्तो के के गर्थ्यो तिमीहरू? टेबल सेबल ठटाउने टाइपको? How does it start man? Like कसरी हो, कसरी स्टार्ट हुन्छ?
table छ भने दाइ भाँडा चाहिँ ठटायो दाइ अलिअलि। हजुर दाइ।
लाइक यो चिज यो स्पार्क छ भन्ने कुरा कसरी थाहा पाउने भनौँ
पुरा ग्यास बालेर
यस्तो दाइ त्यही
मिम त्यस्तैमा
न, कसरी हुन्छ? Like how does this spark, like कुनै बेला त थाहा हुन्छ नि तिमीलाई, लाइक म यो चिजमा चाहिँ ल म चाहिँ ओइ ल एउटा त रियलाइजेसन पोइन्ट त होला नि त कि कसैले ओए त त खतरा भन्ने टाइपको एउटा हुनु पऱ्यो, हो र भन्ने टाइपको एउटा भयो, अँ आँखा निस्की प्लाख टाइपको क्या त्यो अहिले भने जस्तो।
आँखा निस्किने गरेर आँखै बाहिर निस्किने गरेमा।
तर एउटा पोइन्ट हुन्छ, लाइक रियलाइजेसन पोइन्ट हुन्छ नि, लाइक ओके म यसमा चाहिँ होइन, म चाहिँ लाइक कसो केटाहरूलाई लाइक तिमीलाई कहिले भयो
यस्तो दाइ अब म्युजिक चाहिँ कस्तो मैले मतलब गाउनेहरू चाहिँ अब 6-7 देखि नै गर्थेँ मैले, मतलब नै भोकलहरू गर्थेँ दाइ।
इन्स्ट्रुमेन्ट बजाउँथ्यौ?
अब एकजना मेरो साथी थियो गिटारिस्ट त्यतिखेर, त्यसो अब गर्थेँ हामीले स्कुल पर्फर्मेन्सहरू, अब स्कुलमा इभेन्टहरूमा स्कुलकै त्यसमा गर्थ्यौँ।
ओके ए ओके, ऱ्यापै गर्ने हो,
अनि नाइ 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 त्यतिखेर चाहिँ अलि
राष्ट्रगानहरू टाइपको?
श्रीमान गम्भीर।
श्रीमान गम्भीरको ब्यान्ड क्या, श्रीमान क्या स्कुल पढ्नु ल आउँदैछ अब श्रीमान गम्भीर श्री होइन त्यो बेला श्रीमान।
त्यतिखेर होइन दाइ, त्यतिखेर MT8848हरूको होइन त्यो के अरे मस्की मस्की गीतहरू त्यतिखेर वाइल्ड पपअप भइरहेको थियो नि त।
ए ए ओके
त्यो गीतहरू चाहिँ वाइल्ड गाइन्थ्यो जस्तो त्यतिखेर।
ए देउसी भैलो पनि गाइयो होला त्यसो भए,
ओके,
हजुर
देउसी भैलो पनि गाइयो होला। पुरै यही बोकेर टुक्क ड्रम बोकेर
6, 7तिरदेखि।
पुरै।
6-7देखि स्टार्ट गरेको थिएँ। अनि त्यही मैले 10thको SLC दिइसकेपछि एउटा त्यो गीत गरेको थिएँ। अनि त्यसपछि चाहिँ अब मतलब त्यस गीत राम्रो भयो, अनि त्यसपछितिर अलिकति अब गर्नुपर्छ टाइपको म्युजिक अब
ओके, 6, 7मा गर्दाखेरि मजा आउनु थाल्छ त्यो म्युजिक है।
गर्छु भन्ने चाहिँ प्लान थियो होइन दाइ। तर त्यतिखेर मैले 10 पछि जुनेली रातमा भन्ने गीत गरेको थिएँ होइन, त्योमा अदित दाईको कम्पोजिसन थियो। अनि मेरो भाइहरू थियो, म 10मा पढ्थेँ, सो मेरो भाइहरू चाहिँ त्यतिखेर 8मा पढ्थ्यो ऱ्याप हान्दाखेरि के होइन।
ए
सो त्यो गीत थियो चाहिँ, त्यो गीत थियो। अब त्यतिखेर युट्युबहरू पनि त्यस्तो खासै थिएन अब भनौँ त्यतिखेर। अब हामी आफै साइबर गएर अब हेर्थ्यौँ त्यतिखेर होइन, साइबरमा साइबर
साइबर टाइमको केटाहरू है, हामी साइबर टाइमको केटाहरू होइन त ब्रो? हो नि ब्रो,
हो नि दाइ, हो नि,
साइबर हो दाइ,
साइबरमा साइबर कतिजना
घन्टा घन्टाको गएर है।
साइबरकोमा गएर त्यही गर्थ्यो नि त दाइ। त्यति बेला गरेको म्युजिक अनि जस बुम भयो, त्यो अलिक राम्रै भयो दाइ। अनि पछि चाहिँ ठिक छ होइन, म्युजिक अब सिरियसली लिएको त्यसपछि चाहिँ अझै।
साइबरको दाइ त हेरे हेरे भयो बुझाएर के के गर्दै ल होइन, साइबरको दाइ त साइको क्या।
तर मेरो एकजना त्यही साथी थियो 7मा पढ्दाखेरि, त्यसले भन्थ्यो कि दाइ त्यसो होइन तैँले चाहिँ म्युजिक गर होइन, म्युजिक गर्नुपर्छ यार तैँले भनेर त्यतिखेर नै गाउँदाखेरि।
ए ओके,
अनि त्यो अझै पनि छ मसँग स्टिल पनि होइन, त्यो चाहिँ त्यो बेला बेला बोल्छ अनि जस राम्रो गरिरहेको छ यताउता भनिरहन्छ दाइ।
नाइस नाइस ब्रदर, सही हो सही हो ब्रो। साउट आउट देऊ नि त साथीलाई।
रन्जित हो त्यसको नाम चाहिँ होइन, रन्जित एकदम चाहियो चाहियो दाइ त्यस्तो चाहियो चाहियो
ए रन्जित ब्रो दामी हो ब्रो। हो जो साथी पनि चाहियो नि एकजना, सुन्ने मान्छे पनि चाहियो फेरि
गीत गाह्रो मात्र के गर्नु
होइन।
चाहियो हो नि त। बिचमा मेरो ब्रेक पनि भयो अब त्यतिखेर चाहिँ अलिकति 16 थिएँ म त्यतिखेर होइन फर्स्ट गीत गर्दाखेरि।
ओके है ल सोह्र
अनि त्यतिखेर अब पढाइ पनि गरिरहेको थिएँ मैले त यता वसुन्धरातिर।
ओके
त्यही अलिकति हजुर
तिर भन्नाले वसुन्धरातिर भन्नाले त्यता वरिपरि मात्र जाने हो
त्यतातिर पढ्दैन,
वसुन्धरातिर कलेज थियो होइन,
क्या?
पढाइ पनि गर्दैन।
कलेज दाइ, कलेज त्यतातिर थियो।
कलेजको वरिपरि मात्र जाने कहाँ हो त 8 दिन भरि वसुन्धरातिर थिएँ म।
त्यही दाइ वसुन्धरातिर गएँ, कलेज थियो। अनि त्यसपछि अब त्यतिखेर चाहिँ अलिकति गाइडेन्स भएन राम्रो तरिकाले, चिनजान सर्कल भएन।
ओके त्यो पनि यार
सो त्यही, तर ठिक छ दाइ, सिकियो धेरै कुरा बिचमा होइन। अनि अहिले गरिरहेको छौँ फेरि ब्याक, अब ठिक छ दामी कुरा।
सही हो। सिक्स कहिले काहीँ यसो अफ ट्र्याक पनि त भइन्छ नि त लाइफमा होइन ब्रो। मान्छे तिमी चाहिँ तिमी कहिले तिमीलाई like when did you start like you गोमा?
मैले त दाइ अब अलिकति इलेक्ट्रोनिक सिन त अलिक पछि नै छ नि त दाइ, अलिकति पछि नै। अब पहिला त हाम्रो रक ब्यान्डहरू धेरै चलिरहेको थियो अनि एकदमै सिन त्यो नेपालमा पनि त्यो सिन छ।
हो नि ब्रो, हो नि, हो अहिले नि लगभग।
अब डिजेइङ त अब 5-10 इयर्स त भयो, इलेक्ट्रोनिक अलिकति आयो। अब मैले चाहिँ बाहिरकै हेरेर मेन चाहिँ अब हाम्रो फेस्टिभलहरू टुमोरल्यान्डहरू यताउति इलेक्ट्रोनिकहरू बगाएर
ए ओके, तिमी बाहिर यस्तो चिजहरू कसरी एक्सपोज भयो तिमी? Like how like social media होइन, तर कोही न कोही कहिले काहीँ यस्तो इन्फ्लुएन्स गर्ने हुन्छ नि कसै घरमा, थाहा छ जस्तो घरमा
म दाइ अब social media of course दाइ। हजुर दाइ।
सिडी ल्याइदिने बाबा।
जस्तो।
त्यस्तो परेन दाइ मेरोमा त्यस्तो परेन दाइ। हाम्रोमा चाहिँ त्यस्तो म्युजिकल ब्याकग्राउन्डदेखि कोही पनि थिएन।
सुन्ने मान्छे नि हुन्छ।
तर खै
जस्तो 2000मा मैले
होइन, यो म्युजिकको कुरा भित्रबाटै नै आउनुपर्छ क्या दाइ, यो अब कसैको हेरेर कसैको गरेर त गर्न सकिँदैन नि त यो।
त्यो पनि हो, सुन्ने जस्तो कुन टाइप अफ म्युजिक सुन्ने भन्ने चाहिँ कहिले काहीँ इन्फ्लुएन्स हुनसक्छ, तर अब गर्ने म्युजिक गर्ने त त्यो भित्र आफ्नै हुनु पऱ्यो।
हजुर हजुर हजुर।
सो त्यो लाइक नेपालमा त्यतिखेर अब इडिएमको यसको त सिन
इडिएमको सिन थिएन दाइ, अब बल्ल त भर्खर 5-10 इयर्स पनि भएको छैन म्याक्स।
थिएन नि।
बल्ल सिनहरू आउँदैछ, मान्छेहरू न्यू म्युजिक सुन्दैछ, मान्छेलाई पनि नलेज भइरहेछ। अब बाहिरतिर त नलेज भइसक्यो होइन, अब यता अलिक एसियातिर अलिकति नलेज भएको छैन नि त।
त्यही त
तर त्यसपछि चाहिँ मलाई चाहिँ अलिकति भित्रैबाट अब कुन जनरमा जाने भन्दाखेरि चाहिँ इलेक्ट्रोनिकतिरै हिँडेर अलिकति भएको हो दाइ मेन चाहिँ।
होइन, इलेक्ट्रोनिक हिँड्दा करेन्ट लागेन ब्रो
लाग्यो दाइ धेरैचोटि दाइ।
है, यता कन्सोल सन्सोल टक्क मिलाउनु पऱ्यो होइन। तिम्रो आफ्नो स्टुडियो छ कि घरमा अब कम्प्युटर सम्प्युटर होला, होम स्टुडियो होइन, टक्क तिम्रो गो टु प्लेस होला होइन, त्यहाँ बसेर चाहिँ आनन्द हुन्छ होला नि, कफी सफी अगाडि राखेँ टक्क होइन होइन, चिल आनन्द हुन्छ।
होम स्टुडियो दाइ, होमै। हजुर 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 दाइ, मेरो आनन्द आनन्द दाइ, म मजाले दाइ आफ्नै म्युजिक हेऱ्यो, हजुर मिक्सिङ सिक्सिङ गऱ्यो। अब त्यो भित्रबाट आउनुपर्ने रहेछ, भित्रै आफूलाई नै मेरो टाइम मेरो स्पेस जस्तो लाग्छ भनौँ न दाइ।
त्यो
अब त्यो है जस गर्दा गर्दा त्यही गर्दा गर्दा त्यो एकदम क्या त्यही अब स्टुडियोमा म पनि कस्तो हुन्छ दाइ, अब एकदम वाइब आएर छ, अब म घरमै छैन स्टुडियो दाइ, मतलब अलिक सेटअप चाहिँ, सो त्यहाँ वाइब आएर चाहिँ एक रेकर्ड हानिदियो, सो अब त्यो वाइब त्यो फेरि आउँदैन नि त दाइ
त्यो एडिक्टिभ हुने रहेछ क्या यो कुरा चाहिँ।
आउँदैन नि त, त्यही त है।
होइन, त्यो एकचोटि हान्यो बन्यो त बन्यो क्या दाइ, एकचोटि बन्यो बन्यो कि त्यति बेलै बन्यो कि, त्यस्तो छ।
On the moment exactly.
अहिले गीतहरू त्यस्तै छ दाइ, मतलब माया जालैमाहरू पनि हामी त्यस्तै गरेको, मतलब हुन्छ नि एक मतलब वाइबमा बस्यो एकचोटि हान्यो सर्लक्क बन्यो अनि
त्यही त,
अनि यो याबी ब्रो चाहिँ धन्य छ कि के हो?
त्यसो
याबीसँग डो छ भन्छन् केटाहरू, के धन्य छ कि
छ छ याबीसँग डो छ नि,
पुरा भन्ने
गुड छ गुड छ,
झोलासँग के छ हौ?
झोलासँग पो छ, याबीसँग डो छ।
झोलासँग पो छ,
झोलासँग पोछ अरे,
तर झोलासँग अहिले पो त्यसले स्मोक गर्दैन दाइ, त्यो
काटौँ न यो पोलाई, अरू ढिका ठुलो छ क्या त्यो,
डो बनाइदिउँ न, पोला काटेर डो बनाइदिउँ न।
यो पो काटौँ है, ढिका ठुलो छ क्या, मिलाएर काट्नुपर्छ, काट्नुपर्छ।
काट्नै पर्छ यो त, गाह्रो पो छ फेरि।
प्लिज दाइ ल।
यो के भन्छ, जस्तै तिमीले बिट दिएर उसले गीत लेख्छ कि तिमी उसको गीत तिमीले बिट मिलाउँछ, कस्तो के हुन्छ यसमा चाहिँ?
ए त्यसमा चाहिँ यस्तो दाइ, त्यो माया जालैमाको चाहिँ मैले मतलब एउटा बिटमा चाहिँ मैले लेखेर अब कम्पोज सम्पोज गरेँ, त्यसमा मैले टेक लिइसकेको थिएँ। सो अब झोला अनि त्यसपछितिर झोलालाई मैले सुनाएँ त्यो ट्र्याक चाहिँ, ठिक छ ग्याङ गर्नुपर्छ भन्ने वाइब भयो। अनि त्यसपछितिर अनि ठिक छ, अनि उसले त्यो अब प्रोजेक्ट लियो भनौँ न, टेक ओभर गर्यो उसले चाहिँ, अनि उसले उसको जिम्मा भयो। त्यसपछि उसले चाहिँ अनि याबी पनि इन्क्लुड गर्यो, त्यस दामी भयो दाइ ट्र्याक।
कोलाबोरेसन राम्रो थियो,
कोलाबहरू दामी नि
गुलाबी
कोलाब चाहिन्छ दाइ है,
है, कोलाब चाहिन्छ
धेरै
कोलाब चाहिन्छ,
राजा यार,
धेरै हो भने
चाहिन्छ दाइ,
चाहिन्छ चाहिन्छ।
दुवैतिरलाई भयो नि त अडियन्स।
खतरा कुरा हो यो।
आर्टिस्ट ग्रो हुनलाई नै दुवै मजाले
कोलाब चाहिन्छ दाइ।
आर्टिस्ट छरिन पाइयो नि त,
एक्ज्याक्टली।
हो
एउटै जनरबाट निस्किन पाइयो।
फलोइङ छुट्टा छुट्टै हुन्छ, सबैले सुन्नु पायो मजाले।
त्यो ग्यादर गऱ्यो क्या, सँगै हुन्छ नि त। अनि
युनिटी
हो, यस हो, एकदम
तिम्रो फलोवर उसलाई चिन्छ, उसले दुईजनालाई ग्रोको कुरा हो क्या, त्यो दुवैको मार्केट खोल्ने हो नि त। कोल्याब भने त्यो यता बिजनेस पर्सपेक्टिभबाट हेर्ने हो भने पनि दुवैको लागि दुईवटा
त्यही त।
हो ए
मार्केट खोल्ने हो नि त। तिमीले उसलाई मनपर्ने आर्टिस्टसँग तिमीले पनि दामी भाइब गरिरहेछौ र गरिरहेछौ, राम्रो रेकर्ड निकाल्यो भने त उतापट्टिको अडियन्सलाई पनि त तिमी त अनि उति नै भयो नि त, अनि यतापट्टि पनि सेम हो।
एकदम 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 दाइ, हो दाइ, सेम सेम हो,
सो कोल्याबले जहिले पनि ओपन मार्केटहरू ओपन अप गर्ने मान्छेहरूलाई, अनि म्युजिक पनि नयाँ नयाँ आउँछ, रमाइलो हुन्छ नि, दुइटा कोल्याब दुइटा मसला मिक्स।
हो।
8-10 वटा हालिदिनु त, सब ऱ्यापर हालिदिनु एउटा भिडियोमा,
न्यू फ्लेभर आउँछ
त्यो
पुरा न्यु फ्लेभर।
फेरि।
त फेरि त्यही ऊ जस्तै हुन्छ, माइकल ज्याक्सनको जस्तो गाना हुन्छ नि, we are the world टाइपको
एउटा एउटा टाउको देखाउँदै होइन, ऱ्यापरको एउटा एउटा पार्टमा
होइन, त्यस्तो खालको वर्ल्ड मेसेजको लागि चाहिँ ठिक हुन्छ क्या ऱ्यापरहरू क्या,
हो हो दाइ, हो, त्यस्तो त्यस्तो प्रोजेक्ट पनि गर्न सकिन्छ।
खतरा हुन्छ ऱ्यापरहरू सब मिलेर वर्ल्ड मेसेज क्या, ल ऱ्यापरहरूले यस्तो कुरा गरिदिने नि टाइपको हुन्छ नि।
राइट राइट। अस्ति बालेन दाईको गीत आएको थियो होइन, त्यस्तो टाइपको राम्रो हो, राम्रो हुन्छ दाइ, नाइस नाइस हो।
नेपाल हाँसेको ल खतरा हुन्छ नि ब्रो, अगाडि सेन्टी नि हाँसेको हेर्नु चाहन्छ मान्छे, सेन्टी भने उतापट्टि ऱ्यापर पुरा बालेले फेरि पुरा नाक फुलाउँदै दिइरहेछ त यहाँ होइन, अत्याचार यो यो होइन, उसको पुरा मर्म हुन्छ नि उसको पनि।
सुरु भयो।
सही सही दाइ, हो
कटुर साडीमा मुतिरहेछन् भन्ने टाइपको। बालेन त खतरा ब्रो, बालेन कुरा किन निकाले यार ब्रो यार, फेरि एकछिन त बालेन कुरा गर्नु पऱ्यो नि त ब्रो।
हो नि हो नि हो नि दाइ,
कुरा निकालेपछि पाइँदैन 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 फेरि।
भइहाल्यो नि दाइ, पऱ्यो अफकोर्स दाइ।
अस्ति स्ट्याटस पनि खतरा खतरा हालेको थियो होइन, ब्रोको डिरेक्ट हुन्छ प्रधानमन्त्रीज्यू टाइपको।
हो
Direct hit.
त्यही भएर मलाई चाहिँ लाग्छ भनौँ न यस्तो क्या,
घुमाउँदै नभन्ने होइन सिधै।
प्रधानमन्त्रीज्यू टाइपको क्या हुन्छ नि, ट्याक्कै ग्लासमा हाल्नु। बेलुका बेलुका आउँछ ब्रोको स्ट्याटस। हुन त त्यो दिन त्यो स्ट्याटस हाल्ने दिन चाहिँ मैले बालेनलाई उता कुपन्डोलमा भेटेको थिएँ क्या, मलाई देखाएको थिएँ। मैले अस्ति पनि भनेको थिएँ होइन, कहाँ भनेको थिएँ मैले, खोइ अब कहाँ कहाँ बोलिरहेको हुन्छु ब्रो, यादै हुँदैन मलाई, जहाँ नि गएर बोलिदिरहेको हुन्छु म है।
जहाँ पनि गएर बोलिदिन्छ होइन।
टक्क अगाडि गाडी रोक्यो सरकारी, अनि कहाँ बिच बाटो रोकिरहनु हर्न हानेको, टक्क बालेन चढिदिरहेको क्या, ओ बालेन ल ठिक ठिक छ म कुरिहाल्छु नि टाइपको होइन। अन्त भोज, अनि टक्क त्यो कहाँबाट आयो त भने टक्क सो गाडी हेरेर त भोज रहेछ क्या ब्रो, ए भोज टक्क ब्रो अब त्यहाँबाट कता गयो होला होइन, टक्क वाइफ र आफू टक्क। अनि त्यसपछि भोजपछि फर्केर
म नेपाली हाँसेको हेर्न चाहन्छु
यो त खतरा हो। न्यु रोडलाई युरोप बनाइदियो यार,
भोजकार आएर
न्यु रोडलाई कम खतरा बनाइदियो न्यु रोड।
बबाल नि दाइ, अहिले हिँड्न पनि आनन्द आउँछ है।
गरे त त्यहीँको मान्छेहरूले हो नि त, आफूले रङ हो क्या अरे होइन, तर इनिसिएसन बोलिदिने होइन, मानिदिने क्या मान्छेले क्या, ठिकै त भन्यो नि भने जस्तो गरिदिने क्या, ए हावा कुरा गर्छ भन्नु भनेन नि त ब्रो। जेनरली त त्यस्तो हुन्छ नि त, आउनुहोस् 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 भनेर पुरा अतिथिको रूपमा सब सामान सामान दियो सियो बाला सब गएपछि हावा कुरा गर्छ त्यो भन्छ नि त मान्छेले गइसकेपछि क्या।
गइसकेपछि
धेरै जस्तो नेताहरूको त त्यही हो नि ब्रो, होइन त, अगाडि भयो नि त सम्मान त। अब केपी ओली कप भइरहेको छ, केटाहरूमा पुरा मुर्दाबादको नारा लगाइरहेको छ अरे, त्यो सुट लगाएको मान्छेले के गर्ने, हान्नु परेको नि, अब रिस उठिहाल्छ उसलाई पनि
गाली गर्दैछ।
त्यही हो नि।
होइन। अब के अब ऱ्याक भयो त लास्टमा गाली खाने त उसले हो नि त, उसले पनि त लात्ती नै खाने हो, उसले पनि त्यहाँ अब भनौँ न तिम्रो अब कोही न कोही अर्को ट्र्याकसुट स्ट्र्याकसुट लगाइरहेको होइन, स्पोर्ट्स सुट लगाएको मान्छेको लात्ती खाने हो नि त, उसको हुन्छ नि त दाईहरू दाई टाइपको ट्र्याकसुट लाउने क्या।
हो नि।
ए बुझ्यौ,
बुझेँ बुझेँ।
फ्याटक्क त्यहाँ पल्सर सल्सर 220 पल्सर टाइपको क्या होइन।
पल्सरमा आउने 220मा 220मा
अहिले त हाइलक्स हाइलक्स भइसक्यो ब्रो,
सम्झी सम्झी।
अहिले त तर पनि है अहिले त
सुट लगाएको मान्छेलाई लात्ती हान्ने मान्छे भनेको हाइलक्सै चल्ने हुन्छ क्या, हाइलक्स बुझ्यो। त्यो सिनारी त्यस्तो छ नि त, उसलाई पनि प्रेसर छ नि त ब्रो। अब त्यही कप भइरहेको छ, केटाहरू त्यहाँ पुरा मुर्दाबाद मुर्दाबाद लगाइदिरहेको छ यार त्यहाँ। अब केपी ओली आफ्नो वाइफसँगै छ त्यहाँ होइन, अनि
उसलाई तनाव भइगयो नि
अनि त्यो तनाव हुन्छ नि त ब्रो। अनि त अब तर एउटा ब्रोले चाहिँ क्या रोकिदिएर यस्तो टकालिदिएपछि चाहिँ
एउटा ब्रोले बचाइरहेको थियो होइन।
नेसनल
अरूहरू त चुपचाप लागिगयो नि फेरि त्यसपछि त
उसले बुझ्यो नि त त्यहाँ मबमा अब लफडा गर्नुहुन्न भन्ने कुरा, त्यो गर्नु पनि हुन्न थियो।
गुजुङ गुजुङ भइहाल्छ नि।
पुलिसलाई नै लगाएर त्यस्तो यस्तो नाराबाजी बन्द गर्नुहोस् भनेर, पुलिस चाहिँ वर्दीवाला भयो नि त, अफिसियल कुरा भयो नि त।
पुलिसलाई चाहिँ भन्दा ठिक भयो, उसलाई चाहिँ आफूले चाहिँ गर्न नहुने थियो।
त्यो पनि फेरि यस्तो दुईवटा यस्तो स्ट्रिप मात्रै होइन क्या, तारा सारा भएकै मान्छे चाहिन्छ क्या त्यस्तोलाई चाहिँ क्या, नबोल्नुहोस् तपाईँ नबोल्नुहोस् भने तारा लगाएको मान्छे हुन्छ नि त,
वाकी टकी हातमा बोकेर, हातमा पुरा वाकी टकी लिएर
हुन्छ क्या त्यस्तो क्या।
तारा देखेरै
त्यो त्यो के अरे सवारी जस्तो, सवारीमा जस्तो गाडी रोकिरहेको हुन्छ नि मान्छे पुरा उत्तेजित भइरहेको हुन्छ नि, भिड हर्न बजाउँछ नि त, लट्ठीवालालाई हो क्या त्यो हर्न बजाएको क्या, त्यो जब त्यो टक्क फुलीसुलीवाला लागेको आउँछ नि त, त्यो सब चुप हो नि ब्रो, फुलीवाला त डेन्जर हुन्छ नि त ब्रो, त्यो हो कुरा
हो दाइ,
हो नि ब्रो। यो त अब साइको हो नि यो ब्रो, अब त्यस्तो अब कहाँ गइरहेछ अब होइन, अब ओली कपै हेर्न गइरहेछ, ओलीकै बारेमा मुर्दाबाद हान्नु त झ्याउ भयो नि ब्रो यार, त्यो त यार होइन भने तिमी भन न ल होइन
गाली दिनै गएको जस्तो क्या होइन, टिकट काटेर
तिमी अब भानुभक्त कप खेल्न गइरहेको छौ होइन, नारा मान्छे भानुभक्त यस्तो उस्तो भन्नु मजा आएन नि ब्रो होइन,
आएन आएन दाइ।
होइन महाकवि हो भन्नु पऱ्यो नि भन्नुलाई त। मेरो चाहिँ त्यो हो क्या लजिक, त्यही कप हेर्न गएको थियो, अब त्यो चाहिँ हल्का झ्याउ भयो। जस्तै अब सुक्यो नि ब्रो, अब त्यो त म झगडा हुन लाग्यो, दुई चारजना त गेडा सुक्यो नि मैले त्यहाँ।
सुक्यो नि अब त्यो त्यो जसलाई पर्दैन पछि पुरा खायो होला नि फेरि।
केटाहरू कन्सर्ट सार्सरमा झगडा हुन्छ है,
वाइल्ड भन्छ नि दाइ, वाइल्ड।
हुन्छ दाइ। तर
केटाहरू किन यार झगडा गर्ने यार?
उनीहरू त माथिबाट हेर्ने होला नि त नि चिलमा, माथिबाट टक्क हेर्ने।
हामी त अडियन्स हो दाइ झगडाको चाहिँ।
अहिलेको सोजहरूमा चाहिँ भएको छैन त त्यस्तो।
भएको छैन है।
हाम्रो अब
एकदम चिल टाइम भएको छ।
अहिले चाहिँ
नाइट लाइफमा क्लबिङ सिनमा चाहिँ अति नै धेरै हुन्छ दाइ, अति नै धेरै।
है किन त्यो मान्छेहरू चाहिँ धेरै उ भएर है, तर त्यो पनि हो,
त न्यु नै चाहिँदैन दाइ, रिजनै चाहिँदैन दाइ,
ठोक्यो भने नि हानाहान गरिहाल्छ नि त, कहाँ क्लबमा त
हेराइमा परेर हुन्छ दाइ।
हेराइमै परेर हुन्छ।
हेराइमा परेर आउँछ।
फेरि एकजनाको पर्या हुन्छ, 10जना आइसक्छ फेरि, त्यस्तो हो दाइ।
त्यही त हेराइमा पर्दाखेरि मेरो लजिक, मेरो पहिलेदेखिको लजिक क्या ब्रो, हेराइमा हुँदा नि म माया अघि त याद गरिरहेको छु, तैँले माया अघि त स्ट्रेट हानिरहेको छस् मलाई भन्ने कुरा गरेँ नि, हो मैले स्ट्रेट हानिरहेको छु तर तैँले त हेरेर रहेछस् नि भन्नु मिल्छ नि त, म मिल्दैन त।
त्यही भएर झगडा पऱ्यो त, होइन भनेर झगडै पर्दैन त नि।
होइन तैँले पनि त हेरेर रहेछस् नि भन्ने कुरा भयो नि त होइन, त्यहाँ त दुवैजनाले हेरेर रहेछ त।
स्ट्रेट हानेर त दुइटैमा पहिलामा हेरे भने झगडा पर्थ्यो, अहिले त पर्दैन होला त्यो।
धेरै भन्दा पनि अब ड्यासहरूमा चाहिँ परेर हुन्छ मेन चाहिँ।
पञ्चा लडाइँको कल्चर हुनुपर्ने क्या, पञ्चा लडाइँको कल्चर हुनुपर्ने क्या
ड्यासहरूमा चाहिँ झगडा पऱ्यो कि भए
हो दाइ, हो
है।
होइन,
हो
झगडा परी मात्रै होइन, टाउकोमा होइन अब हुन्छ नि पञ्चा लडाइँको कल्चरमा हुन्छ नि, पेरप राम्रो हुँदैन नि त केटाकेटीको होइन। ल मा यस्तो तोरीले यस्तो केटी लिएर आयो भन्ने टाइपको हुन्छ नि त। त्यस्तोमा चाहिँ पञ्चा लडाइँको अफर क्या, पञ्चा लडाइँ टाइपको क्या।
जसले जित्यो त्यसले
हो हो।
केटीलाई चाहिँ केही सोध्ने होइन, बुढासँग आज लिएर गइदियो अर्कोले।
अनि केटाहरूको अप्सन चाहिँ कस्तो भने ऊ चाहिँ मसँग हो तर पञ्चा लडाइँ चाहिँ उसले खेल्छ भने त्यो अप्सन पनि क्या अब हुन्छ नि, बाउन्सरहरूलाई एक्स्ट्रा जब क्या अब हुन्छ नि, डे जब हुन्छ नि। तर त्यो क्लबमा यसो क्या, क्लबमा अब त्यो सिनारी त्यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि।
क्लबमा त अति नै हुन्छ, अति नै झगडा पर्छ, अलमोस्ट रेगुलरै परेर हुन्छ झगडा चाहिँ।
भाइ पनि गर्ने हो नाचे पनि हो, भाइ पनि गर्ने नाचे पनि पऱ्यो भने हानिदिने हो मा भन्ने टाइपको हुन्छ नि। ल त्यति मान्छे झगडा गर्ने केटाहरू त मुडमा पहिले भित्र छिर्दै मान्छे आज त हान्ने हो भनेर हिँड्ने हाल्छ क्या
त्यो
एक्ज्याक्टली
हो
घरबाटै। ल भन न,
खानै हिँडेको हुन्छ नि।
ठ्याक्कै
हो, प्रिपेयर चाहिँ हुन्छ, प्रिपेयर्ड हुन्छ, प्रिपेयर्ड हुन्छ कि।
मलाई चाहिँ त्यो लाग्छ है घरबाटै क्या प्रिपेयर चाहिँ हुन्छ क्या
पहिले हान्छु भनेर हिँड्न हुन्छ कि उनीहरू।
होइन। मलाई त्यस्तो लाग्छ क्या अब त्यो अगर झट अब हुन्छ गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई छोइदियो यताउति भयो भने चाहिँ अर्कै कुरा भयो, त्यो त सिचुएसनल भयो होइन।
हो
म त पहिला त भानुभक्त थिएँ त होइन, अब मैले आफ्नो रूप देखाउनु पऱ्यो भन्ने टाइपको वाला सिन छुट्टै भयो त्यो होइन। तर त्यो घरबाटै प्रिपेयर भएरै जान्छ जस्तो लाग्छ मलाई त ब्रो है।
एकदम एकदम
तिमी के म्युजिक स्टप गर्छौ कि झन् ठुलो बजाउँछौ?
हाम्रो होइन, म्युजिक स्टप त हुँदैन, म्युजिक स्टप त हुँदै हुँदैन।
हुँदैन, झन् ठुलो होइन, टक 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 ए लमा हानान पऱ्यो। साइडको मान्छेलाई थाहा छैन क्या, खतरा नाचिरहेको छ खतरा भनेर होइन ब्रो। माथिबाट त सबै देख्छ नि होइन, कसले कसलाई कसले कसलाई हिट गरिरहेको छ होइन ब्रो, होइन है सब देख्छ नि यार माथिबाट त यार।
मजाले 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 देख्छ, सबै सिन देखिरहेको छ, जस क्लबमा के भइरहेको छ सबै कुरा देखिरहेको हुन्छ दाइ, मजाले मजाले।
त्यो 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 के अरे त्यो एयरपोर्टमा एयर ट्राफिक कन्ट्रोलर बसेर ठाउँ जस्तो त हो नि होइन, क्राउड कन्ट्रोलर त हो नि चाहिँ।
बाउन्सरहरूलाई गाह्रो हो दाइ, अब हाम्रो म्युजिक त स्टप गर्नु मिल्दैन होइन, अब एकजनाले गर्दाखेरि सबैलाई एफेक्ट गर्नु त मिल्दैन,
तिमीले म्युजिक बजाएर एउटा फ्लोर खाली भयो भने के गर्छौ तिमी?
बजाइरहन्छ,
बजाइरहने दाइ अफकोर्स दाइ।
बजाएर होइन ये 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 भन्छ न बिच बिचमा।
अप्सनै के छ, सब भन्दै कोही छैन, आफ्नै हात उचाल्दै अर्को।
ये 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 के भन्यो के भन्यो हुन्छ त। डिजेहरूको आफ्नो के होला नि त, क्राउडलाई हल्का हल्का त्यो क्राउड हल्का सेला है भन्ने टाइपको हो भने चाहिँ केही न केही भन्ने होला नि त, हुन्छ नि त्यस्तो।
अब एमसीमा जान्छ दाइ धेरै, एमसीले अलिकति हाइपअप गर्छ धेरै नै, एमसीको धेरै एकदम पार्ट खेल्छ एमसीले चाहिँ धेरै नै।
हो तरिकाहरू हुन्छ नि त, साइकोलोजी साइन्सहरू त हो नि यो सबै चिज गरे ब्रो होइन, म्युजिक स्युजिक होइन, म्युजिक लाइक अनि कसरी क्राउडलाई गर्ने यताउति के के चिजहरू गऱ्यो
एक्ज्याक्टली। अब हामी त्यहाँ तल बस्दाखेरि कसरी चाहिँ हामीलाई के चाहिन्छ त भन्ने हामीले हेर्नु पऱ्यो नि त।
त्यो सोचेर होइन।
एक्ज्याक्टली त्यो हिसाबले
मान्छे वाइल्ड जान्छ त्यो ट्र्याक चाहिँ फेरि वान्स मोर वान्स मोर गरेर फेरि बजाइदिन्छौ
हो। ट्रेन्डिङहरू त बब्बालै जस रिपिट रिपिट पनि भइरहेको हुन्छ ट्रेन्डिङहरू चाहिँ,
है, रिपिटमा हुन्छ। तिमीलाई त्यस्तो गीत सुनेर झ्याउ लाग्छ लाग्दैन ब्रो?
लाग्दैन त त्यस्तो।
लाग्दैन?
अँ
जस्तो अब मलाई चाहिँ कस्तो भन्नु ब्रो, त्यो बिहान अब क्याफेमा बजाएर हुन्छ नि गानाहरू, कहिले काहीँ चाहिँ लाइक अलर्ट भयो भने चाहिँ झ्याउ लाग्दैन क्या। जस्तो क्याफेमा काम गरिरहँदाखेरि त्यो पछाडि अब बजिरहेको हुन्छ नि होइन, अब त्यसपछि ओमाने पेपी बजिरहेको हुन्छ होइन, बिहान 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 बजाउने नि त्यो हो नि त ब्रो होइन।
हो, बजिरहन्छ
अनि बिहान बिहान कहिले काहीँ चाहिँ त्यही म्युजिक रमाइलो लाग्छ तल ओर्लिँदा, कहिले काहीँ चाहिँ त्यही म्युजिक त ओरो हो र फेरि भने जस्तो क्या, यो त हिजो अस्तिकै कुरा होइन भने जस्तो क्या होइन।
मुड र टाइम अनुसार दाइ, सिचुएसन अनुसार जनर आफ्नो पनि चेन्ज हुँदो रहेछ कि। बिहान अर्कै सुनिरहन्छ, अब खाएपछि अर्कै सुन्छ दाइ।
ओ ओ तर त्यो कहिले काहीँ यसो दिउँसो 4 बजीतिर ओ माने पेमी सुन्दा चाहिँ साइको हुने रहेछ मान्छे, ल मा कति बज्यो भने जस्तो क्या।
बिहान भयो
के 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 अब हुन्छ, के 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 हो कुन समय हो यो भने जस्तो क्या।
ल
सुनिदिएको थिएँ मैले एकचोटि बजाइदिनु न त कस्तो हुँदो रहेछ सुनिदिनु न त भनेर ओ माने पेमी सुन्दा 4 बजीतिर साइको त्यो भाइ त बिहानको हो नि त ब्रो, बिहानको टक्क कफी मर्निङ कफीवाला होइन, टक्क गुवा क्या त्यो वाला सिन हो नि त ब्रो।
4 बजे
त्यो भाइ साइको भइदियो क्या। त्यो म्युजिकको टाइमिङ हुने रहेछ क्या।
एकदम एकदम।
हो दाइ, हो त्यही।
म त्यो क्याफेमा बजाउँदा चाहिँ केटाहरूलाई त्यसरी बिहान चाहिँ स्लोवाला होइन, दिउँसो टक्क आफ्टरनुन चाहिँ रेगे बजा भन्छु होइन, आफ्टरनुन रेगे चाहिँ मजा आउँछ क्या चिलमा होइन, सुन्नु नि काम गर्नु नि।
हो, नाइस नाइस।
अनि बेलुका रातिलाई चाहिँ थाकिसकेको हुन्छ इडिएममा आएको
रातिलाई चाहिँ
बङ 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 टाइप।
टाइपको क्या हुन्छ नि। रातिलाई चाहिँ क्या अब थाकिसकेको हुन्छ केटाहरू होइन, राति अब रेगे सेगे बजायो झ्याउ हुन्छ नि त, अनि त्यसो लोद भइसकेपछि ब्लुज बजाइदिने केटाहरूलाई
नाइस नाइस हो दाइ।
वाह, नाइस।
हुन्छ नि, केटाहरू लोद भयो भने चाहिँ ब्लुज बेलुका अर्डर भन्ने गफ है ब्रो सबै हो। This is all गफ।
म केही गर्दिनँ।
अनि म्युजिकको त्यो टाइमिङ चाहिँ हुन्छ होइन, यो बजाएर त त्यो लोथ सोधमा त कहाँ ब्लुज बजाउँछ केटाहरू, लोथ भइरहेको छ म ब्लुज बजायो भने त मारिहाल्छु नि केटाहरू।
एकदम दाइ।
साइको छ भने साथीले हाम्रो टाइपको त्यस्तै हो
गफ भनेको
गफै त।
भनेपछि अहिले नयाँ गीत आउँदैछ,
हजुर दाइ, नयाँ गीतहरूमा काम गर्दैछौँ। जस आउँदैछ दाइ, अब न्यु ट्र्याकहरू जस राम्रो राम्रो छ भनौँ।
यो म्युजिक भिडियोको आइडिया चाहिँ कसले दिन्छ तिमीलाई? त्यस्तो होइन, मलाई जान्नु मन लागेको, मलाई जान्नु मन लागेको।
होइन त्यो यस्तो अब आइडिया भन्नु अब आफै त्यो जस केटाहरू अब सल्लाह गरेर त्यो अब यस्तो चाहिँ भिजुअल्स भयो भने दामी देख्छ कि भनेर चाहिँ
गीत गर्दा गर्दै आफूलाई यसो इमेजिनेसन
केटाहरूसँग सल्लाह हुन्छ, तिम्रो सल्लाहकारहरूको को
मेन त्यो चाहियो हामीलाई,
मेन त्यो चाहिँ हामीलाई
ब्रो
मेन सल्लाहकारहरू चाहिँ भेट्नु पऱ्यो।
त्यस्तो होइन,
तिम्रो को भन्नुहोस्, को हो तिम्रो सल्लाहकारहरू?
क्यामेरा यहाँबाट खेलाउनुहोस् भनेर चाहिँ कहाँबाट आउँछ?
पर्दा पछाडिको
केटाहरू है बसेर, केटाहरू कहाँ बसेर कुरा गर्छ यो कुरा?
केटाहरू
Like where, like office studio, where like where is the vibe place?
स्टुडियोमा कुरा गऱ्यो।
Studio है?
अँ ठिक छ होइन त, ठिकै छ नि होइन?
राम्रो छ, ए दामी छ यार, कस्तो हो ठिक मात्र किन हुनु, दामी छ यार, के हो?
दामी हो, दामी
दामी छ दाइ।
दामी छ
त्यो क्यामराम्यानलाई चाहिँ thank you भन्नुपर्ने क्या, यस्तो भिडियोग्राफरले यस्तो कहाँबाट लिएर आउँछ क्यामेरा?
तर हो केटाहरू क्रिएटिभ अहिले भिडियो सिडियो यताउति होइन, कलरिङ सलरिङ यताउति सबै चिजमा जस पहिला जस्तो तपाईँलाई गीत गाउन आउँछ आउँछ ल आउनुहोस् होइन वाला हुन्छ नि त।
सरी।
टेक्निकली पनि केटाहरूलाई साउन्ड हुने होइन। अनि फेरि अब त्यो चिज मलाई बुझ्न मन लाग्यो भन्यो भने दौडिनु परेन क्या कतै क्या, त्यो चिज ट्युटोरियलहरूबाट यताउति सिकेर आफ्नो मिहिनेत गऱ्यो, अब आफ्नो स्किल छँदैछ सिक्दिनँ क्या अब म्युजिक यता साउन्ड। जस्तो तिम्रो डिजेको लागि त साउन्ड इन्जिनियरिङ टाइपको त्यो कुराहरू पनि चाहिन्छ होला नि, इन्स्ट्रुमेन्टै खतरा खतरा आइदिन्छ होला आमा,
चाहिन्छ दाइ, सफ्टवेयरहरू चाहिन्छ। अब इन्स्ट्रुमेन्ट त्यति धेरै चाहिँदैन अहिले त, सफ्टवेयरमै सबै इन्स्ट्रुमेन्ट भइन्छ, प्लगइनहरू भित्रै हुन्छ होइन, सबै कुरा।
सफ्टवेयरै सबै। ल्यापटप चाहियो दामी एउटा, म्याकबुक हो
ल्यापटप चाहियो, पिसी चाहियो, सेटअप चाहियो दाइ।
म्याकबुक चाहियो एउटा।
बोकेर हिँड्दा म्याकबुक हो तिम्रो, तिमी म्याक
म्याकबुक हो दाइ, प्रोडक्सन लाइट
अनि डिजेले चाहिँ सफ्टवेयर किन्ने कि क्र्याक हान्ने हो?
होइन किन्नुपर्छ। अब क्र्याक हानेर अलिकति गाह्रो पर्छ, अलिकति
सोध्नु त,
गाह्रो पर्छ किन्नै पर्छ है।
किन्नुपर्छ धेरै कुराहरू चलाइन्छ।
अनि त्यो डलर अकाउन्ट मिलाएको छौ?
नत्र भने मलाई भन।
त्यो तनाव भन्दा डलर अकाउन्ट 500 मात्रै दिन्छ यार मलाई त यार।
वर्षको 500 हुन्छ है, $500।
वर्षको $500 मात्रै दिन्छ कार्डमा होइन। अनि त्यही कार्ड मैले अस्ति घुम्न जाँदाखेरि होटल बुकिङ गरिदिएँ क्या मैले, पैसा त्यसमा फसिसक्यो नि त होइन।
एक वर्षमा कहीँ जानु अब?
अनि एक वर्ष त्यसमा बुकिङ गर्दै त्यो त्यहाँ क्यास बस्छ नि त वा भने जस्तो हो। तर लामो या के भन्दा यता गुगलको पनि त्यही कार्डमा थियो क्या, अब मन्थली तिरिरहेको थिएँ पैसा, अब लामो सिधिन लागिसक्यो, जब $14 मात्रै छ। अब कुन दिन तेरो फोटै छैन भनिदिन्छ नि गुगलले।
Cloud connection
अँ भने यस्तो साइको भइरहेको छ। बुढीलाई त मैले भनेको छैन त्यो कुरामा, बुढीको पनि ब्याकअप त्यहीबाट हो।
भिडियोमै भनिदिएको सिधै।
बुढाले गरिहाल्छ नि, बुढी चिजमा छ, एक दिन उसको पनि फोटो हराउँछ। फक हुन्छ यस्तो कुराहरू, टेक्निकल कुराहरू।
गाह्रो गाह्रो
लाइफमा यस्तो यस्तो तनावहरू पनि हुन्छ क्या, मान्छेलाई अनेक तनाव हुन्छ होइन, तर मलाई चाहिँ यस्तो यस्तो तनावहरू हुन्छ क्या।
हुन्छ एकदम।
अरू तनाव पनि छ नि, तर अरू सबै त किन भन्नु होइन, यो टेक्निकल तनाव क्या ब्रो, ब्याकअप होइन, गुगल ब्याकअप स्पेस डलर, यस्तो गाह्रो हेर्न।
केही पाइँदैन फेरि यहाँबाट चाहिँ।
त्यही भने नेपालीलाई कस्तो गाह्रो क्या।
तर आउनु लाग्छ अरे नि त दाइ होइन, पेपल आउनु लाग्छ अरे नि त
के चाहिँ आउला पेपाल ए,
पेपल पेपल आउँदैछ अरे
नेपालहरू।
अनि हामी बाहिरको सामान किन्नु पाउँछ,
अलिक,
सामान त आउँदैन, पेपाल चाहिँ आउँछ त, डलर चाहिँ हाल्न पाउनुभयो भन्ने कुरो मात्रै हो, अरू त के होला र अब।
अनि डलरको लिमिट बढाउनु पऱ्यो भन्ने मात्रै हो। 500 मात्रै छ होइन,
तर पेपाल भएपछि दाइ अब मिल्छ होला मजाले, किनभने ट्रान्जेक्सन गर्न मिल्यो नि त मजाले।
ग्रोथ हुन्छ होला पेपालको,
एउटा डलर कार्डमा $5 चाहिँ राखिदियो भने दामी हुन्थ्यो होइन।
यो चाहिँ इकम कार्ड भनेर छ होइन त, यो चाहिँ इकम कार्डहरू छ।
इकम कार्ड त्यही त,
त्यो अहिले त्यो बुस्टिङहरू यताउताहरूको लागि चाहिँ
अँ
बुस्टिङको लागि
त्यसको लागि
त्यही त, त्यो गर्नु मिल्यो।
डिजिटल मार्केटिङको लागि चाहिँ फोकस गरेर गराएको छ।
अँ $27 $28वाला पर्चेस त गर्न मिल्यो, तर तिमीलाई अब टक्क बाहिर घुमिरहेको बेला तिमीलाई एउटा यसो माटो नि होइन, 1200को पर्स मन पऱ्यो, झोला मन पऱ्यो, 1200को गुची जुत्ता मन पऱ्यो, मैले $1200को हालिदिन्छु घोड्दै भन्नु पाइँदैन क्या,
गुची
पाएन ल,
पाएन क्या
500 मात्रै छ होइन,
पाएन।
हो नि होइन। अब घुम्नु हिँडेर खल्तीमा पैसा छ तर स्टोर अगाडि भएर नेपाललाई त्यो गाह्रो क्या, त्यो झ्याउ हो नि ब्रदर यार।
पैसा चाहिँ छ फेरि।
खल्तीमा पैसै छ फेरि है।
होइन मेरो कुरा कस्तो भन्नु न, तिमीसँग तिमी फाइनेन्सियली च्यालेन्ज भएको भएर तिमीलेसँग पैसा नभएर तिमीले किन्न नसकेका होइन क्या, तिमी नेपाली भएर किन्न नसकेका क्या ब्रो।
इमेजिन गर त स्याड हुँदैन मुजी मान्छे,
हो दाइ, हो सोच्नुपर्ने
झ्याउ हुँदैन मुजी।
अति स्याड, अति स्याड।
कुरा यो, सोच्नुपर्ने कुरा हो दाइ।
सोच्नु कुरा नि, म अरू कुनै नेसनालिटी भए अहिले मैले ढ्याप्की ल्याप ले मा ले यो पनि ले लाम दाइ तपाईँ त ब्याङ्करुट भइसक्नु भयो ले लाम पकेट होइन, घर पनि ले लाम लालपुर्जी फाल्दै मुजी ल पाइदिनु नि।
मेरो घर पनि ले कार्ड गोट भनेर
एकदम एकदम एकदम।
तर बस तिमी नेपाली भएको कारणले ओन्ली $500 भनेको छ, त्यही $28 त्यही बुस्टिङ, त्यही $28
हो
बुस्टिङ हाने होइन,
बुस्टिङ हाने बस्यो दाइ।
$32।
स्पोन्सर भन्दै आउँछ।
आज त म वाइल्ड बुस्टिङ गरिदिन्छु $56 होइन। हामीलाई लिमिट छ क्या त्यो कुरामा, केटाहरू याद गरेर सक्छ त्यो झ्याउ हो नि ब्रो यार।
त्यो एकदम हो दाइ, हो।
गीत गाउन ब्रो यसको बारेमा
चाहियो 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 चाहियो, एकदम एकदम चाहियो, एकदम चाहियो दाइ।
तिमी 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 बिट हालिदेऊ ब्रो होइन,
ब्याङ्कबाट स्पोन्सर लिएर आऊ।
होइन ऱ्याप गीत presented by
Sponsored by Nabil bank
Sponsored by the bank.
Nabil bank भनेर पुरा मा ओइ तिमीहरू ओइ ला ओइ मा
कार्डमा लिमिट बढा
होइन। त्यो झ्याउ हो नि त ब्रो, आज नेपाली भएर मात्रै हो क्या।
एकदम दाइ, यो कुराहरू त ल्याएकै छ दाइ एकदमै।
अब तिमी घुम्न गइरहेछ, तिमीलाई चोरीकै बाटोबाट पैसा लिएर जानु त रमाइलो भएन नि त, तिमी आनन्द जानु पऱ्यो नि त। अब सुटकेसको प्यान्टको खल्ती के अरे जिन्सकै प्यान्टको खल्तीभित्र हालै भन्नेवाला जुन पैसा हुन्छ नि लुगाहरूलाई डर हुन्छ नि त, त्यो एक्सरेमा एक्सरे पास नहुने जस्तो डर लाग्छ नि त ब्रो।
होइन, त्यो ब्याग राखेपछि त एकछिन त हुन्छ नि साइको।
अनि यो ब्याग कसको भन्यो भने त सातो गएन मान्छे, अघिसम्म त मेरै थियो किन के भएर भन्ने मेरो चाहिँ नभन्ने क्या, किन के भयो भन्ने
के भयो भने मेरो होइन भने चल्दैन।
होइन, मेरो त होइन तर के भयो भन्ने एयरपोर्टमा अनि हुन्छ नि झ्याउ हुन्छ ब्रो यार। त्यो सानो सानो लाइफको सानो सानो साइको कुराहरू हो क्या यो क्या। अब बच्चा बुढीले घुम्ने हिँडेको छ होइन, अब प्यान्टको गल्तीमा अलिकति एक्स्ट्रा डलर हालेको छ, त्यो भित्र नजान्छ नि डर लागिरहने, बुढी उता साइडमा के के भनेर चाहिँ के भनेर आयो आफूलाई टेन्सन बुझ्यौ नि। अनि त्यसपछि अब अनि त्यसपछि टेन्सन सिद्धि ल एक्सरे पनि पास भएर ब्रो, त्यसपछि टेन्सन सिद्धिँदैन क्या म्यान, किन भन न। त्यसपछि अब उता पछि लगेज सगेज नताल्छ फोडिदिने हो मुजी, त्यसलाई त थाहा होला नि त जिन्सको प्यान्टभित्रै हो भन्ने कुरा
उता पुगेपछि फेरि एक्सरेमा त हेर
एक्सरेमा देखेर क्या, ए त्यसको जिन्समा छ है जिन्समा
दिइसक्यो हेर्नु दाइ, यार त्यसो
आयो अति दुख्यो यार,
होइन। त्यो टेन्सन कहाँ ल्यान्ड नगर्नु जसम्म ल्यान्ड गरेर हो र मैले होटल नपुग्नु जसम्म भने बात बिसाउने हेर्नु मिल्दैन, ताल्चा साल्चा छ होइन, त्यो ड्राइभरले ट्याक्सीमा पछाडि राखिसक्यो निकाल भन्न मिल्दैन, ल्याङ्ग्वेज मिल्दैन, कुरो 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 होटलभित्र छिर्नु मिल्दैन, सबभन्दा पहिला सुरु अरे ल त्यो त्यसरी हलिडे जानु मजा आउँछ त ब्रो,
प्यान्टमा
मजा आएन आएन आएन।
आयो त मजा मुजी।
आउँदैन आउँदैन।
एक त प्लेन भनेपछि त्यसै डर लाग्छ।
लगेज कहाँ छ भन्ने थाहा छैन।
ल कम टेन्सन छ ब्रो, लगेज होइन लगेज चाहिँ हाल्थ्यो कि हाल्दैन मुजी,
ड्याम, मान्छे मात्रै जाने हो।
लगेज हाल्दै हाल्दैन टेन्सन छ क्या ब्रो मलाई त नेपालमा यार, सबैको लगेज हाल्यो हाम्रो चाहिँ हालेन हुँदैन, आउँदैन नि त कहिले काहीँ।
हो दाइ, हुन्छ दाइ त्यस्तो त।
मेरो भएको छ ब्रो भियतनाममा त्यस्तै भयो मेरो, बच्चा
ए बस्नु दाइ।
लगेज ढिलो हुने
बिरामी छ होइन, साइको भएर बसिरहेको छ, होटल लानुपर्छ, केही खाएको छैन, साइको सिन छ होइन, त्यहाँ बच्चा सुतिरहेको छ यसो ए टाइपकोमा होइन, त्यो अब बिरामी भएर वाकिरहेको छ, गाह्रो हुन्छ नि ब्रो
साइको गरेको बच्चा
हो त
होइन। भियतनाममा होइन सबैको लगेज आयो, मेरै आउँदैन लामो, अनि आउँदै आउँदैन लगेज, लगेज आएन, आउँदै आएन, सिधै आएन लगेज ब्रो, कुरै अब कति कुर्ने त अब 1.5-2 घन्टा पछि ब्रो कुरा यार, त्यो बेल्टै बन्द भइसक्यो भने मैले।
ला
अन्त ल अब के भयो के भयो त्यहाँ कुरा गर्नु पऱ्यो भने पुरा यताउति यताउति कुरा सुरा गरेँ म त। त्यो जुन लगेज आउँछ नि त्यो ढोका जुन अफिस हुन्छ नि भित्रै छिर्दा क्या आमा हेर्नुलाई बाहिर अब। अनि त्यहाँ धेरै हल्ला भइसकेपछि चाहिँ के भएको रहेछ भन्दा त्यो एउटा बक्स चाहिँ अर्कै एयरलाइनमा हाल्दो रहेछ क्या,
ए
ए
तर आउनु चाहिँ आउँदैछ तपाईँको अनि भन्न त लामो इङ्ग्लिसमा
टेन्सन किन
टेन्सन किन त्यहाँ मलाई यहाँ बिचरा
मेरो छोरा साइको भइसक्यो यहाँ भनेर।
दुई दुई घन्टा त।
ट्याक्सी ड्राइभर ब्रो होइन ब्रो, 3.5-4 घन्टा कुरा क्या ट्याक्सी ड्राइभर क्या ब्रो यार, टिप्स पनि लिन नमानेर रिसाएर कस्तो रिसा होला त, हल्का रिसायो भने टिप्स अलिकति ले भन्ने हुन्छ नि त, टिप्स लिन नमाने भने चाहिँ कस्तो बिचका होला त क्या बिचरा क्या।
त्यही त
अब उसलाई भन्दैछु मुजी लेट भयो क्या भन्छु, ऊ बुझ्दैन मुजी।
फक भयो क्या। अब त्यो हो नि त ब्रो, त्यो पैसा तनाव त्यो हो क्या, अब हुन्छ नि सिम्पल कुरा क्या, डलर कार्डबाट निक्लेको गफ हो यो होइन। तर
Shout out to dollar card.
हो नि ब्रो, होइन म झ्याउ तिमीहरू पनि अब बाहिर साहिर तिमीहरू टुरसुर हान्न गयो, घुम्नु सुम्नु गयो होइन, अब कसैले केही चिज गिफ्ट दिइहाल्यो त दिइहाल्यो, रोलेक्स किन्न मन लाग्यो भने त
हजुर दाइ दिइहाल्यो।
यही छ
होइन, रोलेक्स किन्नलाई त छैन, मिल्दैन, खातामा चाहिँ पैसा छ,
किन चाहिँ मिलेन?
किन्न मिलेन, खातामा पैसा, अब त्यो स्टोर अगाडि गएर खातामा पैसा म हेरेर मात्रै हो भन्नु मिलेन होइन, भित्र हेर्नु मन लाग्छ नि त, तर किन पाइँदैन, के हेर्नु लाग्यो भने जस्तो क्या, बेइज्जत हुन्छ नि त मान्छे होइन।
गो दाइ
कहाँ थियौँ हामी?
हामी यही छौँ दाइ।
गालै त्यही भने गालै दुख्यो यार मेरो नि।
दाँत दुखिरहेको
आज एउटा दामी सेट निक्ल्यो, तर ठिक छ, अब यहीँ खर खर खेर गर्नु चाहिँ।
भिडियो हेरेर मिलाउनु न फेरि सेट प्रपर बनाउनु न।
ठिक हो। अनि के छ केटाहरू, के छ तिमीहरूको प्लान? के तिमीहरू म्युजिक स्युजिक ऱ्याप स्याप सिन बाइक यताउति होइन, बाइक के फ्यान स्यान भेट्ने कामहरू गर्छौ
ठिक छ भाइ, ठिक छ।
छैन छैन दाइ, त्यस्तो गर्दैन म्युजिक।
छैन? केटाहरू म्यारिड त पक्कै होइन होला।
होइन होइन,
म त्यही त बुढी भएपछि कहाँ ऱ्याप स्याप हान्न दिन्छ त, कहाँ तिमी ऱ्याप हान्दा त्यस्तो, अलि राम्रो गीत गाउनु के भने त्यस्तो ए राति राति गएको छ क्लबमा गएको छ मान्छे त्यो बरु जागिर खाऊ 10 5को भन्ने होइन।
स्योर दाइ, त्यही भन्छु।
तिम्रो त लाइफ एन्ड नाइट होइन ब्रो, तिमी दिउँसो के गर त यार यहाँ भन्ने।
नाइट दाइ एकदम।
तर होइन होइन मनिष, तिम्रो नाइट हो नि त ब्रदर होइन? तिमीलाई जेनरली तिम्रो लाइक डे कसरी स्टार्ट हुन्छ? लाइक बिहान कति बजी उठ्छौ?
बिहान होइन दाइ, बेलुका उठ्छु दाइ, बेलुका उठ्छु, बिहान त सुत्छु दाइ।
बेलुका है, तिमी त्यही त बेलुका उठ्छौ है? घर अनि घरको मान्छे तिमी लाइक घरको मान्छे घरमै बस्छौ, अनि घरको मान्छेसँग भेट हुन्छ?
हजुर हजुर, हुन्छ दाइ हुन्छ।
ओके डिनरमा, ओके डिनर गरेर अनि त्यसपछि उठेर
जस बेलुका डिनरमा मात्रै भेट हुन्छ मेन चाहिँ। जस बेलुकाको 10 बजी चाहिँ दाइ, बिहानको 10 बजी जस्तो लाग्छ भनौँ न दाइ।
तिम्रो लाइक त्यो वाला भनेपछि तिम्रो अफिस टाइमिङ भनेको बेलुका 10 बजे, बेलुका 10 बजे भिडै हुन्छ मुजी बाटो।
कफी स्टार्ट भएर हुन्छ मेरो बेलुका 10 बजे। अँ, जस 10 to 5 नै गरे जस्तो हुन्छ दाइ।
10 to 5 हो है, 10 to 5 त हो नि तिम्रो नि, तर त्यो बेलुकातिर
10 to बेलुकाको त्यही हो।
तिम्रो बुढीलाई यसरी एक्सप्लेन गर्नु नि, बेबी 10 to 5 हो, बट तिमी पनि आफ्नो सेड्युल चेन्ज गर न भन्दा, बुहारी मान्छे भएर दिनभरि कसरी सुत्नु म भन्दा त्यस्तो छ नि त फेरि नेपालमा। सो तिम्रो नाइट 10 बजी चाहिँ तिमी स्टार्टिङ 11 मान्छेहरू कति बजीबाट आउनु सुरु गर्छ?
मान्छे नर्मल दाइ 12 1, 12 1देखि पार्टी फेरि लेट बिहानसम्मै चलिरहेको हुन्छ।
बारेको है
5 बजीसम्म चल्छ के अरे
सब नाइट क्रिचर्सहरूमा
6-7 जस घाम लागिसकेको हुन्छ दाइ बाहिर मजाले,
काम
है ब्रो,
हामी निस्किँदा घाम लागिरहेको हुन्छ मजाले
नि
नाइट क्रिचर्सहरू क्या, नाइट क्रलर्सहरूमा
जस्तो।
बाटो सफा गरिरहेको हुन्छ पुरा
पुरा बाटो सफा गरेर मान्छे यहाँ हेर ऊ पुरा चिया र अन्डा हान्नु बिहान सुत्नुभन्दा अगाडि त खानु पऱ्यो नि मुजी।
चाउचाउ चाउचाउ खाएर
चौचौ चौचौ अन्डा,
चाउचाउ हौ चाउचाउ
आएका छन् रम्पमा, ए
चौचौ अन्डा
त्यही त क्लबिङ पछि त त्यही त हो नि, लास्टमा क्लबिङ जति खतरा लुगा लगाएर जति अफ्दर जस्तो महँगो रक्सी खायो भने लास्टमा गएर चाउचाउ अन्डा
रम्पम रे वाइ वाइ खान्छ
त्यो
है
होइन, स्टलमा गएर खानै पऱ्यो,
गल्ली
स्टलमा गएर खानै पऱ्यो।
वीर अस्पताल अगाडि बस्नै पऱ्यो के।
त्यो चाहिँ फेरि हम्बलिङ एक्सपिरियन्स क्या त्यो चाहिँ क्या। क्लबमा जति गुची सुची चस्मा लगाएर मै त हो नि भन्ने टाइपको नाचे पनि होइन हो कि ल भन, लास्टमा गएर यतापट्टि डिजे पनि त्यही हान्दा रहेछ।
एकदम दाइ, एकदम एकदम ट्रु दाइ, ट्रु, एकदम ट्रु।
मलाई कुल भन्दै यसले बिहान। तर त्यो बिहानको त्यो एक्सपिरियन्स रमाइलो सबैले, जसले काठमाडौँमा आउने युथहरू बस्ने युथहरू जस्तो बाहिर बस्ने भयो भने कलेज पढ्नेहरू, होस्टेल बस्ने, रेन्टल जतिजना जस्तो काठमाडौँ बस्छ नि, उनीहरूले त्यो एक्सपिरियन्स चाहिँ त्यो राति बिहानको अन्डावाला चाहिँ हाने होला है क्लबिङ पछि ब्रो,
बबाल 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 सबले हाने होला दाइ
सबको त्यही त नि,
कल्चरै क्या त्यो चाहिँ सबको गरे होला त्यो चाहिँ।
एकदम एकदम।
पुरा दिदी स्टोप यहाँ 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 दिँदै हुन्छ
हामी चाहिँ अनि त्यो राति बिचरा मान्छेहरूलाई पनि त्यो तनाव क्या बिचरा, अब बिजनेसै राति हुन्छ के हो त भन्ने टाइपको क्या, सोल्टीहरू पनि दिनभरि सुत्दिने केटाहरूले गर्दाखेरि क्या होइन,
बिजनेस राति हुन्छ दाइ, हो नि हो नि, त्यही नै हो दाइ, ठ्याक्कै।
उनीहरू पनि रात दिनभरि सुतिने होला क्या, अब राति नै बिजनेस हुन्छ दिनभरि किन खोल्नु पऱ्यो भन्ने टाइपको।
दिनभरि 10 बजेपछि, राति 10 बजेपछि अब जानुपर्छ अब काममा भनेर।
तर त्यो पनि एउटा दामी काम पनि हो बिजनेस वाइज पनि, तर धर्म जस्तो पनि हो। भक्कारा बिचरा केटाहरू बिचराहरू होइन, अब क्लबिङ गर्नलाई पो बल्ल तल्ल अलि टिकट सिकट कसरी मिलाइदियो यताउति घर, पेट त भोकै छ, दारू सारू कसरी खुवाइदियो नाची, अब त भोक लाग्यो होइन। अब खुल्ला भनेको त्यो 5 स्टार होटल, 5 स्टार होटल गयो भने त जग्गा बेच्नुपर्छ त, कहाँ जानु त अब मा टक्क जाउँ केटा स्टोभतिर भनेर ट्याङ ट्याङ।
दामी बनाउनु, मिठो पनि हुने क्या।
स्टोभतिर हो।
त्यही अन्डा हो, त्यही हो चाउचाउ हो है, घरमा बनाउँदा क्या लेम हुन्छ
हुन्छ त हो।
त्यसले त्यही त अँ दाइ त्यही त फुत्त के हाल्छ क्या हुन्छ नि कुरा गर्दा गर्दा क्या अँ च्या च्या अँ त्यहाँ मिठो कसरी हुन्छ क्या ब्रो
कहिले त्यस्तो बन्दै बन्दैन कहिले पनि त्यो बन्दैन।
घरमा बन्छ त त्यही चिज।
बन्दैन, अह बन्दैन हो।
ल कचौरा पनि त्यही स्टिलकै लिएर आऊ, तिमीले फ्लेभरको लागि कुच्याइदियो पनि फ्लेभर आउँदैन क्या हुन्छ नि।
चम्चा बाङ्गो
चम्चा बाङ्गो बनाऊ क्या, जानी जानी क्या नयाँ चम्चा क्या घरमा के गरेर बाबु त्यो भन्ने टाइपको होइन।
ठमेल भाइब्स
त्यो बा ठमेल भाइ तपाईँ बुझ्नुहुन्छ
कुचाइदियो फ्लेभरको लागि।
ठमेल ठमेल क्या युथमा चाहिँ धेरै ठमेल घुमिन्छ यार। म पनि घुम्थेँ ठमेल ठमेल, ठमेलको नवागेको पबै छैन होला। म त फेरि टक्क एक ग्लास बियर खाने वाक्दिन टाइपको
क्रेजी लाइफस्टाइल।
क्रेजी लाइफस्टाइल क्या मेरो त क्या, एकदम एफिसियन्ट लाइफस्टाइल क्या। वाइल्ड वाकिङ ब्रो हिजो मैले यस्तो खाइदिएको, अँ एक गिलास खाएको म चाहिँ त्यो खालको एल्कोहल टलरेन्स एकदम जिरो यार मेरो चाहिँ। त्यो भएर होला ठमेल जान्छ छोडे।
रक्सी बिना के गर्ने,
अँ ठमेलको रक्सी मात्र खानु पाइन्छ
धेरै कुरा खानु पाइन्छ है
है। ठमेल त दामी भाइब्रेन्ट ठाउँ है।
एकदम एकदम।
म हेर्दा हेर्दै बनाए जस्तो लाग्छ कि त्यो ठाउँ क्या। तपाईँ घर भाडा दिने हो भने भाडामा के को लागि टाइपको हुन्छ नि त्यो सिन बन्दा बन्दै ठमेल क्या हुन्छ नि, सबले भाडामा दिएर क्या।
सबले भाडामा दिए होइन, साउदिनु छैन कुरै घरमा नि।
एउटा मान्छे आयो होला त सुरुमा क्या चोकमा क्या भाडामा दिने हो भन्ने टाइपको क्या, के को लागि भन्ने टाइपको भइरहेको थियो होला होइन। त्यो हुँदा हुँदै त ठमेल क्या अब त्यो त कस्तो घर थियो नि त पहिला त है।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
र सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men.
बन्दीपुरमा पनि छ क्या ब्रो, ऱ्यापस्याप हान्ने भाइहरू छ क्या
अँ छ छ, त्यतातिर पनि छ।
बन्दीपुरमा पनि छ नि। अनि त्यो भाइहरू अनि काठमाडौँ साठमाडौँ आएको थियो अनि केटाहरूको गीत कहिले यसो सुन्न गयो त्यहाँतिर। केटाहरूको गानामा चाहिँ अब जस मेरो सङ्घर्ष भन्ने एउटा शब्द हुने होइन, अनि सामगोटी गाँजा हुने सङ्घर्ष होइन, पीडा केटाहरूको हुने क्या त्यो शब्दहरू क्या।
अँ हजुर, हो दाइ।
अनि केटाहरूले त्यो गाना चाहिँ कुनमा गाउने भन्दाखेरि जस्तो टुप्याकको एउटा गानाको ट्र्याक छ त्यसमा गाइदिने क्या, हिट एम अपवालामा क्या,
अँ ए
हिट एम अपमा क्या, हिट एम अप दामी छ नि ब्रो बिट त,
अँ, त्यो त हल्छ दाइ।
बवाल छ नि दाइ।
लास्ट मान्छे झगडा पर्ने नै गाना हो नि त्यो त।
अँ
हो, त्यो त सिधै डाइरेक्ट हिटाइहालेको छ फेरि डाइरेक्ट।
हिट एम अप त होइन झगडै पर्छ ब्रो है। त्यसो त्यो गाना सुन्दाखेरि लाइक गाना सुन्दै झडै टाइपको छ नि त त्यो, अनि उत्तेजितै टाइपको क्या, फेरि यसलाई गाह्रो हुन्छ उत्तेजित
क्रेजी छ। हो दाइ।
उत्तेजित भएर खाँदैछ, उसलाई केही चाहिँदैन अहिले।
छ। अनि त्यो वर्डहरू क्या सङ्घर्ष होइन केटाहरूको लागि अब त्यो करेन्ट अफेयर्सहरूको कुराहरू लेख्छ नि त लेख्दाखेरि केटाहरूले होइन
हजुर दाइ। हो दाइ। अँ अब हो दाइ, रिलेटेबल नै हुन्छ अब।
हुन्छ आफ्नो करेन्ट अब त कहाँ त्यो कहाँ सोचेर अब त्यो कहाँ तपस्या गरेर सोचेर लेख्नु त अर्कै हो नि
हो तर फर्स्टमा अब त्यो जे रिलेट छ त्यही गर्दै जाने त हो नि दाइ, होइन?
है।
त्यो इजी पनि भयो, अब आफ्नै स्टोरी भयो, अब अरू अँ हो नि त।
युनिक पनि भयो, युनिक पनि भयो नि त्यो कुरा।
युनिक पनि भयो।
आफ्नो स्टोरी जहिले युनिकै हुन्छ नि।
अँ अँ
तिमी त्यही टोलमा भयो भने, त्यही चिज भयो भने, तिम्रो लाइफ स्टोरीबाट तिमीले केही चिज डिराइभ गर्छौ भने that's always gonna be unique क्या।
अँ
एकदम एकदम।
तिम्रो बाउ नै अर्कै थियो, तिम्रो पाडै अर्कै थियो, हो नि ब्रो होइन?
युनिक हो। अँ हो त।
हो, एक्ज्याक्टली दाइ, ट्रु दाइ।
अँ अँ
तिम्रो बेस्ट फ्रेन्ड नै अर्कै थियो, तिमीलाई मनपर्ने केटी त त्यही थियो होला होइन? त्यही पनि अर्कै शब्द राख्ने नै हो भने तिम्रो मनपर्ने केटी अर्कै लगाएको थियो, अर्काको अर्कै लगाएको थियो
अर्कै लगाएको थियो।
अँ
होइन? लाइक एक्सपिरियन्स वाइज निकाल्ने हो भने त युनिकै है।
युनिक पनि हुन्छ दाइ, अफकोर्स हो।
अनि अब मान्छेको लाइक अब ऱ्यापिङमा पनि लाइक कस्तो बिट एउटै भन्ने हुन्छ कि?
यस्तो हुन्छ दाइ, अब त्यो एउटै बिट भनेपछि कस्तो हुन्छ भने चाहिँ अहिले त्यो इन्टरनेटमा नि अब थुप्रै बिटहरू पाउँछ के अरे होइन, अनलाइन पनि अब बिटहरू किन्न मिल्छ। सो त्यसमा चाहिँ अब लिजहरू हुन्छ। सो अब $30 $50 हुन्छ कि तिनीहरू चाहिँ। सो त्यो किन्दाखेरि चाहिँ त्यो आफ्नै हुँदैन फेरि त्यो कपिराइट अब केही हदसम्म लाग्दैन, एउटा पोइन्टमा फेरि लाग्छ होइन।
ए तर त्यसमा कपिराइट लाग्दैन।
त्यो त्यहाँ कन्ट्र्याक्ट हुन्छ उनीहरूको, इयरली बेसिस हुन्छ, लिज भन्ने हुन्छ क्या, लिज ट्र्याकहरू हुन्छ।
त्यो इयर बेसिस हुन्छ। ए
त्यसमा त्यो लिज ट्र्याक लिएपछि चाहिँ जस्तै तपाईँले पनि लिनुभयो, मैले पनि लिएँ होइन, अब गीत त फरक फरक छ नि त, तर ट्र्याक एउटै भयो कि।
एउटै हो
त्यस्तो चाहिँ केसहरू हुन्छ। तर अब हामीले चाहिँ कस्तो गर्छौँ भने चाहिँ अहिले प्रड्युसर नै राखेर सो त्यो अलिकति ओरिजिनल नै तरिकाले, सो त्यसमा चाहिँ नो अब भोलि पर्सि पनि कपिराइटको इस्यु भएन,
त्यहीँ बनाउने खालको आफै
आफ्नै
त्यस्तो चाहिँ हुन्छ दाइ म्युजिक अहिले चाहिँ।
त्यो, लाइक ट्र्याक चाहिँ एउटै हुन्छ।
ट्र्याक अब कुनै कुनै ट्र्याक चाहिँ एउटा पनि हुनसक्छ दाइ, अब त्यसले अब एक्सक्लुसिभ किनेको छैन भने चाहिँ
मिल्न जान सक्छ भन्ने कुरा हो।
ए ओके, अनि एक्सक्लुसिभ पनि किन्न पाउँछ त्यो चाहिँ कति पर्छ, कति पर्नुपर्छ त्यो चाहिँ?
सो त्यसमा चाहिँ अब त्यो इन्टरनेट बिटहरू हुन्छ दाइ। त्यो चाहिँ अब हेरी हेरी त्यहाँ प्रड्युसर हेरी हेरी अब $200 $300 $500 अब कति हान्छ हान्छ अब
ठिक छ, $500 त्यही राम्रै जान्छ है, माथि माथि जान्छ।
राम्रै जान्छ, राम्रै जान्छ।
लाइफ टाइम भयो म्युजिक किन्ने प्रड्युसर।
म्युजिकहरूको चाहिँ अब प्रड्युसरहरूको छ किन्ने त्यही दाइ।
त्यही त, सो लाइक $600 भयो भने किन्न पाइएन
500 कट्नु भएन
होइन त?
घुमी फिरीमा आएको छ
पाएन पाएन, दामी ट्र्याक थियो तर पाएन,
पाएन किन, चाहेर नि पाएन कि दाइ।
छैन।
चाहेर पनि पाएन नि ब्रो। उसले दुइटा दुइटा कार्डबाट मान्छेस् भने त मान्दैन, मान्छ त, झ्याउँछ नि त्यो कुरो।
सही भन्नुपर्दा
कति टाइम फोन हान्ने त मुजी?
एक वर्ष कुर्नु पऱ्यो त्यसपछि किनिहाल्यो भने।
अँ कहाँ ब्रो, कहाँ जान्ला यार, म त सिंहदरबार जानु छ यार मेरो भने। किन भने मेरो एउटा एल्बम निकाल्नु थियो भन्ने टाइपको। ल किनभने सिंहदरबारमा एल्बम निकाल्नु के भयो भन्ने टाइपको क्या, यहाँ डलर यहाँ ट्र्याक किन्नलाई होइन होइन भन न, कहाँ दौडिँदा सिंहदरबार तिमी? अब ट्र्याक पैसा कहाँ मिलाउनु, फोन हान्नु पऱ्यो नि त, कसैलाई भनिदिनु पऱ्यो विदेशमा भएको मान्छेलाई।
त्यहाँ त बुझ्दैन बुझ्दैन होला गएर भनेर त।
त्यहाँ प्रायः जस्तो अहिले त्यही भइरहेको छ अहिले चाहिँ।
अँ
अब किन्नु पऱ्यो भने चाहिँ अहिले त्यही अब बाहिरको साथीभाइहरूलाई भनेर होइन, त्यही छ।
अनि साथीभाइ त्यत्तिकै फुल दिने उता, त्यो ट्र्याकै मैले किन्दै हो मुजी टाइपको लाग्यो। अहिले पो हिरो हुन्छ त मुजी, ट्र्याकै मैले किन्दै हो ला, अहिले हिरो बनाउँछ, ठुलो कुरा गर्छ,
होइन ठुलो कुरा गर्छस् सही।
त्यो हुन्छ नि त बेकारमा अननेसेसरी स्टफ क्या अब ब्रो होइन। तर दामी दामी कम्पोजरहरूको बिटहरू दामी दामीहरू लाइक हाई हाई कतिसम्म जान्छ लाइक
वाइल्डै जान्छ होला नि त सबै।
प्रड्युसरहरूको त अति हाई हुन्छ नि त
है?
त्यो एक्सक्लुसिभ त्यो खतरा खतराहरू त अब उनीहरूले बिटै बेच्दैन सब फर्स्ट कुरा दाइ
प्रड्युसरहरूको त। अब हाम्रो ऱ्यापरहरूकै
फर्स्ट अफ अल त
होइन दाइ, बिटै त इन्टरनेटमा पाउँदै पाउँदैन उनीहरूको बिट त होइन।
पाउँदै पाउँदैन,
अब सिधै अब उनीहरूको अब के छ कम्पनी लेभलसँग रिलेटेड छ भने चाहिँ
गरेर त्यहीँबाट बवाल बनाउँछ नि त्यहीँबाट।
कम्पनीसँग गयो अनि अब राम्रो आर्टिस्टहरूसँग मात्रै कोल्याब गर्ने।
मात्र गर्छ तिनीहरूले। त्यो त्यो त्यो
अब लाइक डिजे खलिड भनौँ न है, उसको ऊ पनि प्रड्युसरै हो नि त, उसले ड्रेकहरूसँग मात्रै गर्छ।
खतरा हो नि यार अँ यार, डिजे खलिदको म फलो गर्छु इन्स्टाग्राममा यार, अति धनी यार, जति नै हलिडे गएर देख्छु यार म त यार, यस्तो लोभ लाग्छ त्यस्तो लाइफ
आफै यत्तिकै है त्यो डिजे खलिद है वाइल्ड मान्छेमा।
प्रोडक्सनले नै होला
मेरो यार। जहिल्यै त्यो
प्रडक्सन छ
सबै।
बामासतिर पुरा बिचतिर है, फेरि हात्ती जस्तै छ, भचाक भचाक हमालिदिने क्या, स्विमिङ स्विमिङ
एनदर वान हो क्या,
भन्नुहुन्छ। त्यस उसले चाहिँ यस्तो छ दाइ, उसले चाहिँ उसलाई उसको चाहिँ के छ भनेपछि कस्तो ट्र्याकमा कस्तो आर्टिस्ट राखेर चाहिँ गीत त्यो बुम हुन्छ।
बनाउने।
अब प्रड्युस त उसले अहिले त खासै अहिले त गरेको गर्दैन, टिम हुन्छ उनीहरूको चाहिँ।
अँ टिम हुन्छ
सो अब 5-6 जना प्रड्युसर हुन्छ, यसको म्युजिक यसको बिट होइन लिएर एउटा ट्र्याक बनाउँछ।
अरूले गरिदिन्छ।
उसको लेभल
उसले चाहिँ प्रोजेक्ट,
ऊ चाहिँ अब घुमिरहने,
मात्रै भयो,
उसले चाहिँ
लेभल चाहिँ उसकै भयो।
लेभल चाहिँ उसको भयो।
ओभरअल प्रोजेक्ट हेर्ने हो त्यहाँ क्या, उसले ओभरअलै हेरिदिन्छ उसले चाहिँ
अँ प्रोजेक्ट साइन गर्नु लाग्छ, या या ओके भन्यो ट्याग हाने,
अब त्यो ट्र्याकमा को चाहिँ अब ठिक हुन्छ त होइन, अनि उसको काम भयो कि त्यो चाहिँ
आर्टिस्ट ल्याउने भन्ने, आर्टिस्ट तान्नु
प्रोडक्सन।
त्यसरी चाहिँ गर्छ। अनि एउटा डिजे क्यालेड भने
खतरा खतरा रक्सी हाने है।
बिचमा मलाई हाल्नु चाहिँ पर्छ है भनिहाल्छ, नहाल्नु हुँदैन
अँ हाल्नु पऱ्यो एउटा, हाल्नु पऱ्यो
हान्नु चाहिँ पऱ्यो
गीत बन्दैन
एउटा।
त्यस्तो छ।
खाली हालेर।
तिम्रो अब होइन उता साइन साइन गऱ्यो, उसलाई आनन्द, उता म्युजिक बन्छ, उता खतरा हो नि ब्रो।
त्यो पनि खतरै कुरा हो नि दाइ।
आर्टिस्ट उता दौडिरहेको छ, आर्टिस्टलाई पुरा भइरहेको छ, ऊ टक्क घुम्नु पुरा एउटा डिल साइन भयो, स्याम्पेन हान्दै पुरा घुमिरहेको छ होइन, पुरा आफ्नै प्लेन छ,
छ छ छ थियो एकदम।
इन्स्टामा रिल हाल्दै बस्दिन्छ है।
उसलाई त डलरको ऊ लिमिट पनि छैन
500 जति पनि पाइयो।
भने म्युजिक भनेर
दाइलाई धेरै चोट परेको
कसम
मलाई लास्ट
छ।
लास्ट कसम भने
ब्रो
500मा
फिल गरेँ भनेको यार, कसम भने त्यो त
मैले भने ब्रो त्यो त्यसरी कम मजा आउँदैन ब्रो, यसरी लुकेर चोर जसरी क्या हुन्छ नि।
एउटा म्युजिक त चाहिन्छ यार यसमा, एउटा म्युजिक त
अब चाहिँ निकाल्नै पर्छ त के
एउटा
चाहिन्छ, एउटा
त्यो गरेर।
निकाल, एउटा गीत चाहिँ केटाहरूले निकाल्यो क्या, यो डलरको काण्डको क्या, $500 मात्र दिएर किन हाम्रो औकात किन यस्तो क्या हो नि
म्युजिक चाहिन्छ।
हामी त धनी छौँ त होइन।
ब्रो। पैसा नम्बर होइन नेपाली भएर किन्न नसकेको, यो लाइन पनि राख है, पैसा नम्बर होइन नेपाली भएर किन्न नसकेको, किन नेपालीलाई संसारलाई चिन्न नसकेको
आम्मा
नाइस।
हालिदियो क्या, चिन माचिस भन्ने नि हो क्या। अघि तैँले के ट्याटो कुरा गर्ने भन्दै थिएस् नि?
ए बिर्सिरहेको यार होइन, उसको त्यो ट्याटुहरूको चाहिँ दामी सोख रहेछ क्या।
AK-47 पनि देखेँ, नेपालमा पाउँछ AK-47?
उसले उसँग मात्र त
पाउँदैन दाइ, पाउँदैन होला सायद।
ए पाउँदैन नि,
उसको के भयो नि त होइन,
सञ्जय दत्तसँग मात्र छ भने क्या। सञ्जय बाबासँग,
त्यो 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 भन्नु पर्यो अब त
सञ्जय दत्तसँग त AK-47 हो भन्ने कि मैले देखेको भन्ने
हो
होइन, गफ दिएको क्या।
होइन त। यस्तो क्या जहाँ गयो त्यहीको लोगो हानिदिँदो रहेछ क्या माको छ।
ए हो
ट्याटु हाल्यो ट्याटु हाल्यो उसको कम्पनीको लोगो हान्दैछ होइन, यतातिर
ए हो,
ए हो
लोगै लोगो क्या माको।
होइन दाइ, त्यो अब एकदम मिल्ने दाइ थियो होइन, मिल्ने दाइले ट्याटुहरू गराएको थियो कि मेरो चाहिँ। अनि भाइ लोगो पनि हानामा एउटा यार भन्यो, ठिकै छ नि त दाइ भन्यो।
हाल्दैन
अनि त्यो गरेर दाइले त्यही भन्नुहुन्छ।
हाम्रो चिलपिलको पनि हानिदियो भने एउटा
तैँले एउटा तैँले चिलपिलको नै हान्दैन त राजा एउटा,
मैले छातीमा हान्यो भने गोलो पहिला पनि रहेछ क्या, अनि त्यो यिङ याङ रहेछ त्यहाँ चिलपिल लेख्दैन भने दामी हुन्थ्यो।
त्यो त डिसब्यालेन्स हुन्छ।
हो नि त,
यिङ याङ मिल्दैन
यहाँ चिलपिललाई नि अब यिङ याङको सेपमा बनाउनु पर्ला जस्तो लोगोमा नयाँ आइडिया आयो।
बिचमा धर्को तान्ने।
अब बिच धर्का यसो टेक्स्ट पेन्ट गरिदिने क्या, यिङ याङ चिलपिल हो।
हो दाइ,
त्यसपछि त सब्सक्राइबर तमा
गुटुङ टुङ गर्दै
प्रसादी खानलाई
त्यसपछि त डलर त झरेको झरै, तर के गर्ने $500 भन्दा पाइँदैन,
500 भन्दा पाइँदैन जति झरे पनि।
जति झरे पनि। है गाना निकाल है राजाहरू, है गाना निकाल है यसको यो यो एकदम
निकाल्छ निकाल्छ दाइ त्यो त यार।
दुईटा लाइन बिर्स्यो भने भिडियो हेर्नु होइन, फेरि सम्झाउनु ठ्याक्कै याद आइहाल्छ दुईटा लाइन त्यो के हाल्ने भनेर।
हो
हो के। तिमीले एउटा दामी बिट निकाल्देऊ क्या है, मादल सादल हालेर के, फ्लेभर त नेपालीहरू तबला सबला तबला सबला हालेर
तबला छ, तबला सबला हालेर निकाल्नु पर्छ
बिचमा 500 भन्दा बढीको डलर पनि हाल्नु पऱ्यो म्युजिकमा, फेरि त्यो पनि चाहियो फेरि।
500 थोरै पनि बेच्नु पर्ला है, दाइलाई किन सजिलो होस् न।
क्या के
हामी बुस्ट गरौँला नि ब्रो, बुस्ट गरौँला नि हामी।
56 रुपियाँको
$28को 56 रुपियाँको
प्लिज प्लिज
56 रुपियाँको बुस्ट हाल्नुपर्छ
कस्तो पर्चेस होला क्या अब हाम्रो है, वर्षभरि $500 ल अति हो नि ब्रो। किन्न त किन, तर नचला टाइपको क्या, कार्ड चाहिँ लि होइन।
तर नचला।
त्यो यताउति फी ब्याङ्कको लागि आउँछ 1500 कति रुपियाँ ब्याङ्कको लागि चाहिँ आउँछ, तर तँलाई चाहिँ कामै छैन। तर पैसा चाहिँ फसा है, 50-65 हजार जति फसा त्यहाँ राखिरहेको क्या क्या हो झ्याउ हो नि ब्रो त्यो।
राखिराख।
तर जिन्सको प्यान्ट खतरा हुँदो रहेछ एक्सएललाई पनि।
कतिसम्म लुकाउने र जिन्सको प्यान्टमा $100सम्म?
$100 किन लुगा, $100 त हातमा लिएर हिँड्छु, एक्स्ट्रा साइज छ भने $100 त के भयो त ब्रो, 1000 1500 2000 2500 3000 डलर भयो भने पो तनाव हुन्छ त। टक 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 मिलाएर हाल्नु पऱ्यो। मलाई त्यस्तो लाग्छ कि हाल्दाखेरि एक्सरेमा देख्दाखेरि के हो यो प्यान्टको पोकामा भन्ने टाइपको जस्तो क्या, त्यसलाई छरेर हाल्यो भने चाहिँ नदेख्ने। उनीहरूले चाहिँ तार हेरिरहेको जस्तो लाग्छ मलाई।
मेन चाहिँ होइन सेप र तार।
तार सार यताउति गनसन केही यताउति अब हुन्छ नि एक्सप्लोसिभहरू, अनि अब कन्ट्राब्यान्ड सब्सटेन्सहरू, अब बाघको ह्याँ गरेर टाइपको होइन, एक्सरेमै बाघ ए दिइरहेछ भने त मिलेन नि त। अब ल म चाहिँ टाउकै लिएर गइरहेको रहेछ टाइपको के। तर आउँछ मान्छेहरू समातिरहेको हुन्छ नि ब्रो यार, मान्छे क्या है। अस्ति भर्खर चाकमा मान्छे के के सुन सुन हालेर लिएर आएको।
दाइ हो,
कटिसकेको थियो र त होइन, गनायो होला नि त।
कसरी थाहा भयो यार त्यो होइन क्या, त्यो अचम्म कुरा हो नि त ब्रो, भित्र चाहिँ लुकाएर लगाइरहेको छ कसरी थाहा पाउँछ भने क्या।
त्यो आफू पनि छिर्नु पऱ्यो नि त मेसिनबाट त, मेसिनबाट छिर्नु पऱ्यो नि,
डिरेक्टरले गर्छ होला नि दाइ, डिरेक्टरले।
स्क्यानमा त भेट्छ होला सायद मेसिनमा।
भेट्छ त्यो मेसिनबाट छिरेपछि त थाहा पाइहाल्यो नि।
ए मेसिन चाहिँ टिटिटिट गरिहाल्छ है।
त्यही त ब्यागमा त छिर्नु, मान्छे पनि त छिर्नु पऱ्यो नि, अर्को पनि हुन्छ नि मान्छे छिर्ने त।
ए अँ मान्छेहरू पनि हुन्छ यार,
मान्छे छिर्नु अघि छामछुम पनि पार्छ नि, त्यो पनि हुन्छ नि।
गफै गफमा साइडबाट छिर्न मिल्दैन होला है।
यस्तो कबाडी क्या अब हुन्छ नि, पुलिसले गएर साइडबाट गइसक्यो क्या,
दाइ त छिर्नुहुन्छ, दाइ चाहिँ
गफ हान्दा हान्दा छिटो आउन छिटो आऊ भन्दा पारीबाट क्या
सुन्दा यार तपाईँ
गफ हान्दा छिटाउ छिटाउ टाइप क्या, त्यो भयो साइडबाट पनि आउँछ तपाईँको, तपाईँ अति गरेर तपाईँ साइडबाट आउनु सक्नुहुन्छ। तर लाइक समात्यो भने अनि टक्क लगाएर समातेपछि तपाईँको चाकमा चाहिँ सुन्छ भन्ने टाइपको क्या पुलिसले भनेको।
हग्नुहोस्।
I don't understand भनेको gold but हो नि त, अब कसरी समात्छु त्यो पास भइसकेको समात्दा क्या, सर हेर्नुहोस् त त्यो कस्तो हिँड्छ, त्यो स्योर चाकमा सुन्छ भन्ने टाइपको क्या, कस्तो त सिन कस्तो क्या त्यो क्या अब होइन लाइक हेर्नुहोस् सर, हेर्नु ओह्रालो ओह्रालो हेर्नु त, भर्याङ चाहिँ नर्मल मान्छे त्यसरी भर्याङ ओर्लिँदै ओर्लिँदैन,
गोल्ड बटन
स्योर
स्योर चाकमा सुन्छ क्या भन्ने।
खुट्टा बट्टाएर हिँडिरहेको होइन तल,
फेरि हुनु पनि रहेछ क्या, च्यापसमा हग्नुहोस् त, हग्नुहोस् हग्नुहोस्, टाङ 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 क्या।
गट्टा परेछ
जहिले एयरपोर्टको सुनकाण्ड जहिले हाँस उठ्दो हुन्छ क्या ब्रो, के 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 अब साइकल साइकल टाइपको। ठिक छ ब्रो, यसो अब नेपाल यस्तै हो, अब नेपाल यस्तो केटाहरू अब क्रिएटिभ फिल्डमा छ होइन।
गाह्रो दिएको दाइ कस्तो भनेको।
अब झन् तिमी त उता डिजे सिजे इडिएम सिडिएमतिर छ, तिमीलाई त झन् सङ्घर्ष ठुलो छ तिम्रो नेपालमा होइन, लामो छ बाटो तिम्रो होइन,
लामो बाटो छ।
छ दाइ, छ दाइ।
लामो छ, अपहिल ब्याटल भन्छु म चाहिँ होइन।
हजुर हजुर,
अनि अब तिम्रो चाहिँ अब भनौँ न, त्यो पहिला कतिजनाले बेस बनाइदिइ पनि रहेछन्, त्यो बनि पनि रहेछ, तिमीले आफैले पनि कतिजनाको लागि बेस बनाइरहेको छौ, त्यो लाइक गरिरहेछौ नि त।
हजुर
त्यो हिसाबमा चाहिँ दामी, like keep up the good work guys. अनि
प्लिज दाइ हो
स्योर दाइ, स्योर दाइ।
दामी दामी यो हिसाबमा चाहिँ ब्राउन्स आउट हुँदै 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 होइन, तिमीहरूलाई नै थाहा छैन क्या तिमीहरूले कसरी इन्सपायर गर्न सक्छ मान्छेलाई भनेर क्या। तिमीहरूको म्युजिक सुनेर त्यो एउटा कोठा म भन्छु जहिले पनि, त्यो चार्ज फुटेको स्क्रिन चार्ज हेरेर होइन मान्छे अर्कै तरिकाले इन्सपायर हुन्छ क्या ब्रदर, त्यो पावर छ क्या केटाहरूसँग क्या, त्यो चाहिँ कहिले नबिर्सिनु यार, ब्रोलाई पनि भने मैले, त्यो चाहिँ लाइक अल्टिमेट पावर हो राजा, त्यो चाहिँ यार फकिङ लाइक हुन्छ नि, त्यो इन्फ्लुएन्स गर्नुपर्छ क्या केटाहरूलाई है।
राइट राइट हो दाइ हो हो हो
त्यो चाहिँ अनि तिमीहरू नयाँ नयाँ
राइट राइट राइट
राइट दाइ,
चिज पनि गर्छ, उनीहरूलाई नि गरिखाने भाँडो बनाइदिन्छ तिमीहरूले, दामी कुरा हो नि ब्रो। परिवार सबै चिजबाट हेर न ब्रो, म्युजिक मान्छेलाई झ्याउ लाग्दाखेरि यताउति इकोनोमिकली पनि होइन। सो केटाहरूलाई त्यो हिसाबमा चाहिँ like keep up the good work है ब्रो।
त्यो limit चाहिँ कटाउनु पर्छ दाइ हो, एउटा लिमिट छ होइन यो कुरामा चाहिँ, त्यो लिमिट चाहिँ ब्रेक गर्नुपर्छ।
अँ भने ब्रो, अँ
त्यो भएपछि चाहिँ अझ अब गरिरहेको छौँ मैले त दाइ होइन, अब ठिक छ इन्सपायर हुन्छ, तर एउटा एक्जाम्पल चाहिँ सेट गर्नुपर्छ, अझै पनि गर्नु चाहिँ छ, ठिक छ अफकोर्स हो।
हो छ, सिक्ने हो नि ब्रदर। तिमी लाइफ लङ यो कुरा लागेपछि त जहिलेसम्म तिमी रिटायर भएर आ हुँदैन त सिकिरहने हो नि त। अनि त्यो अब रिटायर भएर आ हुँदा पनि ओहो सास फेर्न त गाह्रो हुँदो रहेछ भन्ने त सिक्छ नि त ब्रो। सिक्ने भने अलवेज हो क्या होइन।
हो दाइ हो, एकदम
सो त्यो हिसाबमा चाहिँ केटाहरूले अब लाइक तिमी पनि लाइक लागिराख होइन। अनि आफूले यो चिजमा राम्रो गऱ्यो भने तिमीले कसैलाई बोलिरहनु पनि पर्दैन, तिम्रो देखेर मान्छे यो चिज त हुँदो रहेछ यार भन्ने मान्छेले बुझिहाल्छ नि यार
पर्दैन दाइ, स्योर थिङ दाइ,
एकदम एकदम हो दाइ,
होइन। सो आफू डिसिप्लिनमा बसेर होइन, टक्क टाक्क गरेर यताउति केही नगरेर चट्ट दामी काम गरेर, आर्ट हो नि त, आर्टिस्ट हो नि त ब्रो होइन, आर्टिस्ट भएर बस्नु पऱ्यो नि त, क्रिएटिभ हो नि त होइन।
एकदम एकदम हो दाइ, राइट एकदम ट्रु ट्रु।
त्यो चाहिँ त्यो आर्टिस्टै भएर बस्छ, जिन्दगीभर आर्टिस्टै भएर बस्नुपर्छ क्या।
एकदम दाइ।
त्यो केटाहरूलाई चाहिँ मेरो चाहिँ त्यो गुड मेसेज। अनि ट्याटु कुकुरको पनि रहेछ, तिमी कुकुर लिन पनि गएको थियौ क्या,
अन्त यो डोबरम्यान हो, मलाई जस दामी हुन्छ दाइ।
डोबरम्यान दामी छ कान, तर कान क्लिप गरेर डोबरम्यान हो क्या यो, कस्तो खतरा देख्छ क्या ब्रो।
यो मलाई जस मलाई मनपर्छ कुकुरहरूको, एकदम मलाई मनपर्छ।
अँ हाम्रो एलएमा थियो यार डोबरम्यान 8-10 वटा क्या पहिला लिलियान्समा हुँदाखेरि क्या। अब कस्तो खतरा स्कुल होला भनौँ न, कुकुर भुस्या छैन क्या, डोबरम्यान क्या,
खुल्ला छोडिदिन्छ र
अँ खुल्लै क्या गरेर दिनभरि त्यो अल्छी, रातभरि चाहिँ एक्टिभ हुने होइन, दिनभर चाहिँ र्याल चरा बसिरहने क्या स्कुलमा क्या, राति चाहिँ एक्टिभ।
तर डोबरम्यानको क्या हुन्छ है त त्यो, मतलब के, मतलब त्यो के भनौँ त्यसको पर्सनालिटी भनौँ न, त्यो कुकुरको चाहिँ मलाई दामी लाग्छ क्या।
अँ बवाल हुन्छ हो त्यो।
ग्याङ्स्टर जस्तो हुन्छ
हाम्रो चाहिँ त्यो एलएमा थियो 95मा क्या, 95 96मा होइन।
लुक्स नै होइन त्यो, हो त्यो चाहिँ हो।
अनि अब 8-10 8वटा चाहिँ थियो होला यार स्कुलमा, किनकि खोइ अब थाहा छैन मलाई, फल्स मेमोरी भयो कि, तर कुकुरहरू टन्न थियो क्या डोबरम्यानहरू। अनि तिनीहरू चाहिँ राति एक्टिभ हुन्छ भन्थ्यो क्या सरहरूले क्या, त्यहाँको त्यो होस्टलकोहरूले। अनि त्यो त 110 रोपनी जग्गामा थियो नि त सुरुमा त, अन्त अफकोर्स चाहियो होला नि त्यस्तो खालको क्या कुकुरहरू क्या। राति कोही अब स्कुल कोही छैन, अब कोही परेड गरिरहेको छ भने त त्यसलाई त टोक्नु पऱ्यो होइन। अब कोही छैन क्लासमा पढाइरहेको छ कसैले, त्यसलाई टोक्नु पऱ्यो नि।
मजा
भूतको आवाजहरू आएर हैया ऊ आ ऊ रातिमा
अय्या भूतलाई टोकिदिने टाइपको क्या डोबरम्यान त, डोबरम्यान चाहिँ भूतलाई टोक्ने कुकुर हो क्या।
भूतलाई टोक्छ।
अँ भूतलाई टोकिदिने कुकुर भयो डोबरम्यान थियो यार। 8-10 दामी दामी कुकुरहरू थियो त्यो नि। अनि हाम्रो चाहिँ एकदम अचम्म लाग्ने, र्याल चरा दिनभरि ए मर लास बसेको हुन्थ्यो होइन, तर राति एक्टिभ हुन्छ यिनीहरू टाइपको क्या। त्यहाँ हुन्थ्यो होला नि त्यतिखेर, त्यहाँ के के अब स्याल स्यालहरू आउँथ्यो होला, अब मान्छेहरू चढ्थ्यो आउँथ्यो होला, गाउँको बिचमा थियो, मान्छेहरू भित्र छिर्नु खोज्थ्यो होला केटाहरू, के चोर्ने
पहिले त त्यही त नि,
गार्ड डगहरू दाइ यिनीहरू त झन् होइन।
गार्ड डग।
केटाहरू भित्र चोरेर अब स्कुलबाट के नै चोर्ने, चक चोरे मात्रै हो भनेपछि। अब त्यही हो केटाहरूलाई मेरो अब कन्टिन्यू, किप कन्टिन्यू म्यान, यो क्षेत्र चिलमा बसेर गर्ने क्या,
नयाँ नयाँ गीत निकाल्दै गर्नु,
प्लिज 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 दाइ।
न कोहीसँग कम्पिटिसन, न कोहीसँग के, न कसैलाई जित्नु छ होइन,
त्यो छैन छैन दाइ,
आफ्नै दुनियाँमा चिलमा,
आफ्नै दुनियाँमा होइन, आफ्नै पाराले गर्ने हो।
एक्ज्याक्टली आफ्नै गर्ने हो। एक्ज्याक्टली।
राम्रो गर्ने दाइ, नेपाली म्युजिक राम्रो बनाउने त्यही हो मेन चाहिँ।
अनि मेन चाहिँ म्युजिकबाट लभ चाहिँ स्प्रेड हालो या, एकदम much needed man, love and peace, love and peace, त्यो चाहिँ एकदम मच निडेड।
प्लिज प्लिज दाइ। हो दाइ, हो हो।
अब चाहिँ पहिला चाहिँ लाइफमा थियो लभ र पिस होइन, त्यही भएर भनिरहनु पर्ने, बोलिरहनु पर्ने, कसैले भन्नुपर्ने स्थिति थिएन। अब चाहिँ त्यो हराउँदै गइरहेको थियो, त्यही भएर मान्छेले झकझगाउनु पर्ने छ क्या। ए bro, ए
Right right
हिंसामा जानु भएन अब चाहिँ।
guys, guys guys guys, love and peace छ है, फेरि लाइफको यता अल्टरनेट कुरा क्या, यताको यो आ र ऱ्याट रेस छ, लभ एन्ड पिस औषधि हो त्यो
right right right. हो, राइट राइट, एकदम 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 सही भन्नुभयो दाइ।
होइन ब्रो। त्यो हिसाबमा अनि त्यो $500 वाला गाना निकाल है ब्रो, त्यही हो
हो
दाइलाई खतरै चोट भइरहेको रहेछ कस्तो।
लास्टमा भन्नु
दाइलाई स्पोन्सर गर्नुहुन्छ तर रुचो दाइको नामको ट्याटु हान्नुपर्छ एउटा।
त्यही भएर अँ यार, मजा आयो ब्रो, एकदम मजा मजा,
दाइ, एकदम गुड गुड, मजा आयो दाइ, भएन एकदम गुड एनर्जी दाइ, मजा आयो।
मजा आयो दाइ एकदम।
गुड वान।
त्यहीसँग अब यो हामी
त्योभन्दा भन्दै अब हामी बिदाई गर्ने समारोह गर्दैछौँ।
ओ स्पोन्सरको
भ्यानिटी मेनको तर्फबाट यो चाहिँ के ल्याइदिएको छ, कपालमा ल्याउने होला यो,
के के छ यहाँ भन्ने, काहीँ चाहिँ केटा हो, तिमीहरू दुइटालाई चाहिँ कपाल रहेछ खुसी
ए हो,
काहीँ कपालमा ल्याउने हो।
लाग्यो होइन, त्यसमा काहीँ कपालबाट खुसी लाग्यो भनेको।
अनि यो चाहिँ स्टाइलिङ व्याक्स छ केटाहरूलाई टक्क लाएर दामी छ यो।
हजुर
मेरो कपाल तिमीहरूलाई कस्तो लाग्यो, म यो नियमित रूपमा
दामी दामी दाइ।
दामी देखिरहेको छ दाइको।
प्रयोग गर्छु होइन, यो कुनै रोपेको होइन, यो फुल नेचुरल कपाल हो होइन।
र डिजेलाई एकदम काम लाग्छ, किन भन्दा क्वेसन सोध्छु भन्दा नि त, राति के हुन्छ तिम्रो, तिमी के के
डिजेललाई त झन् डिजेल
अनि
ल ल ल यो तिमीलाई
बजाउँछौ भन्ने क्वेसन भनेको त।
thank so much दाइ,
ल यो चाहिँ
Thank you
thanks Vanity
vanity मेनको तर्फ तिमीलाई है।
दाइ, please, thank you,
thank you दाइ,
Men, thank you so much, thank you for coming guys. अनि एकदम अल the best. अनि
लास्ट
thank you दाइ।
अपकमिङ
रमाइलो भयो यार आज त, धेरै यति हाँसियो कि त यार,
thank you दाइ, स्योर थिङ दाइ। राम्रो
दाइ, मेरो
मजा आयो
मिठो हाँस्यो दाइ, थेरापी भयो दाइ, एउटा
गाला दुख्यो दाइ कसम।
पुरा गाला कस्तो छामिरहेको थियो बेला।
थेरापी भयो पुरै।
हामी त अनि ऊ त ढिलो आएको, हामी त 1-1.5 घन्टादेखि सुरु गरिसकेको छौँ अगाडिदेखि नै,
अनि है
हो नि दाइसँग
ननस्टप हाँसेको हाँसेको थियौँ।
आज मजा आएर आज भाइ अर्को थियो, गुड वान,
रमाइलो भयो,
राम्रो भयो नि दाइ।
राम्रो भयो आज, दामी भयो ब्रो, मजा आयो ब्रो एज युजुअल मलाई।
रमाइलो भयो, रमाइलो भयो।
Thank you so much guys. ल एउटा फोटो लिउँ अनि
Thank you दाइ, दाइ प्लिज, thank
धन्यवाद धन्यवाद
ओके दाइ।
त्यसपछि च्यातिउँ।
धन्यवाद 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 धन्यवाद।
प्लिज दाइ।